र खुसी लागेको छ फेरि पनि तपाईँलाई आज सन्डे भेट्न पाउँदाखेरि परमेश्वरको घरमा स्वागत छ। र जतिजना तपाईँ अनलाइनमा हुनुहुन्छ एकदमै स्वागत गर्न चाहन्छु। जतिजना तपाईँ है यहाँनिर हुनुहुन्छ या बाटोमा आउँदै हुनुहुन्छ, सुनिराखेको छ, म सबैलाई स्वागत गर्छु, किनभने प्रभुले महान काम गरिराख्नु भएको छ। आमेन। र यो वचनमा जानुभन्दा अगाडि एक दुईवटा अनाउन्समेन्टको कुरालाई सकिहाल्न चाहन्छु। हैदराबादको जोसा क्याम्प मिटिङको ब्यानर लगाइदिनुहोस् पछाडि छिट्टो गरिकन है। हैदराबादको जोसा 2nd and 3rd December मुखमै आइपुगेको छ र जतिजना मैले सुनिराखेको छु यो टाइममा इन्डियाको विभिन्न स्टेटहरूबाट जोडिँदैछ भनिकन, र म एकदमै स्वागत गर्न चाहन्छु जति पनि अरू स्टेटहरूबाट, चेन्नईबाट, अरू बेङ्गलोरबाट, दिल्लीबाट अनि गोवाबाट, रेस्ट अरू इन्डियाको अरू स्टेटहरूबाट तपाईँ जोडिँदै हुनुहुन्छ र प्रार्थनासहित आउनुहोस्। तपाईँको जीवनमा राखेको प्रभुको डेस्टिनीको कुराहरू प्रभुले बोल्न सकुन्, पुरा गर्न सकुन् अनि ख्रिस्टको महिमा भएको होस्। र एकदमै तपाईँलाई स्वागत गर्न चाहन्छु। र विशेष गरिकन यो 4 तारिक डिसेम्बर बर्निङ बुस हो हैदराबादमा, अनि यो एउटा नानीहरूको लागि एउटा सुनौलो अवसर छ। यो हाम्रो नानीहरू कसरी प्रभुमा अगाडि बढ्नुपर्ने, दरिलो हुनुपर्ने भन्ने कुरालाई बुझ्ने एउटा राम्रो मौका पाउँछ। र म एकदमै बिन्ती गर्छु, अहिले मलाई अनलाइनमा जतिजनाले सुनिरहनु भएको छ, तपाईँको आफ्नो नानीलाई लिएर आउनुहोस् अनि तपाईँ आफै पनि आउनुहोस् अनि तपाईँ एकदमै आशिषित बनिनुहोस् यो सेवकाईमा। र जनवरीको 5 तारिक, किनभने यो हामीले अलिक नजिक नजिकहरूको लागि हामी अहिले नै भन्दैछौँ, जनवरी 5 तारिक नेपालमा हामी वान डे जोसा हामी गरिराखेका छौँ। र अस्तिदेखि मैले यो कुरालाई जोडतोडले पनि राखेको छु। अनि यो जोसा चाहिँ सायद I think हाम्रो यो नजिकमा हुनेलाई सिलगढी, डुवर्स, हाम्रो सिक्किममा, दार्जिलिङ, कालिम्पोङको भेगमा, खरसाङमा हुने पनि तपाईँ पनि पुग्न इच्छुक हुनुहुन्छ भनेर सक्नुहुन्छ। तर सिट चाहिँ 700देखि 800, चेपा चेपाले पनि त्यही 800 होला, किनभने हल एकदमै सानो छ। र त्यसले गर्दाखेरि तपाईँलाई अहिले नै पूर्ण जानकारी दिन चाहन्छु। अहिलेदेखि नै रेजिस्ट्रेसन गर्नुहोस्। अनि नेपालको 500 रुपियाँ मात्रै हो तपाईँको लागि, खानाको लागि यो पैसा उठाइँदैछ। र तपाईँले यो क्युआर कोड पछाडि तपाईँले देखिराख्नु भएको छ, अशोक राईको, हाम्रो भाइ यहीँनिर छ, अशोक राईको नेपालको यो क्युआर कोडमा तपाईँले पैसा हाल्नुभयो र नाम दिनुभयो भनेदेखिलाई रेजिस्ट्रेसन सुरु हुन्छ र तपाईँको सिट सुरक्षित हुन्छ र तपाईँलाई सजिलो प्रकारले तपाईँ आउन सक्नुहुन्छ। यो क्युआर कोड चाहिँ इन्डियाको होइन, फेरि इन्डियाबाट नहाल्नुहोस् अहिले, यो चाहिँ नेपालको क्युआर कोड हो, तपाईँलाई यहाँबाट जाँदैन पैसा। र यो चाहिँ नेपालको लागि भन्दैछु, इन्डियामा तपाईँले रेजिस्ट्रेसन जाने नै हो भनेदेखिलाई हाम्रो भाइ सुदीपलाई तपाईँले भन्नु पर्यो। र भाइ सुदीप हाम्रो अफिसको यहाँ बाहिर तपाईँले देखिराख्नु भएको छ, मलाई अलिकति मोनिटर र त्यसो गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ र तपाईँको नाम लेखिन्छ। र हामी यहाँदेखि फेरि नेपालमा भन्छौँ यतिजना यहाँबाट आउँदैछ भनेदेखिलाई सुविधा हुन्छ नि तपाईँको लागि सबै कुराको बन्दोबस्त उहाँहरूले मिलाउनुहुन्छ। र त्यसले गर्दाखेरि यो दुईवटा सेवकाई चाहिँ अहिले भन्न चाहन्छु, फिलहाल प्रार्थना गरिदिनुहोस्। र अरू सेवकाईहरू एकदमै बेसी छ र अहिले सायद कतिजना सेल लिडर्सहरू तपाईँले हेरिराखेको र हाम्रो विभिन्न ठाउँमा सेल ग्रुपको छ। म अहिले एउटा कुरा तपाईँलाई बताउन चाहन्छु, यो वर्षदेखि चाहिँ सायद हाम्रो सेल ग्रुपको उयो पनि छ, वाट्सएप पनि छ ग्रुप। र मैले गौतमलाई, भाइ गौतमलाई हाम्रो फुल टाइम सेवक हो, र मैले भनेको थिएँ कि यो ग्रुपलाई क्रिएट गरिकन अनि त्यो ग्रुपमा चाहिँ अबको दिनमा हाम्रो सेवकाईहरू कहाँ कहाँ हुन्छ हामी अपलोड गर्छौँ र सेवकाई क्लास नहोस् भनिकन। र मैले के पनि मागेको थिएँ भनेदेखिलाई यो मैले सेल लिडर्सहरूको विषयमा बोल्दैछु त अहिले लिडर्सहरू कतिजना टाढा टाढा सुनिराखेको छ। र मैले भनेको थिएँ कि तपाईँको होल इयरको क्यालेन्डर फिलअप गरिकन भरिकन डेट्सहरूलाई जहाँ चाहिँ सेलको छ, तपाईँको कुन तारिक पर्छ, फर्स्ट स्याटरडे हो कि लास्ट स्याटरडे हो कि अरू बारको हो कि, तपाईँले फिलअप गरिकन हाम्रो अफिसमा चाँडोभन्दा चाँडो पठाउनु पर्ने हुन्छ। र जनवरीभित्र हामी एउटा अफिसियल क्यालेन्डर जो छ हिमालयको आफ्नै नै निकाल्दैछौँ, मिनिस्ट्री क्यालेन्डर, जो चाहिँ सेवकाई हाम्रो कहाँ हुन्छ, कति तारिक छ, कहाँनिर छ, कतिवटा ग्रुप छ, हाम्रो सम्पूर्ण त्यसको क्यालेन्डर बनिएको हुन्छ, ताकि त्यो एउटा डेटमा थुप्रो क्लास नहोस्। सायद मेबी अहिले जुत्छ होला, मलाई थाहा छ, एउटा लास्ट स्याटरडे झन्डै हाम्रो 5वटा ठाउँमा सेवकाई हुन्छ, त्यो ठिकै छ, तर हामी त्यसलाई मिलाउँछौँ, मजाले डिजाइन गर्छौँ। र म तपाईँलाई बिन्ती गर्छु, तपाईँले जतिजनाले अहिलेसम्म अफिसमा बुझाउनु भएको छैन, अब यो डिसेम्बर लागिसक्नु आँटिसकेको छ, र तपाईँले 15 दिन, 10 दिन, 15 दिनभित्रमा बुझाइसक्नुभयो भनेदेखिलाई हामी जनवरीको पहिलो हप्तासम्म क्यालेन्डर निकाल्छौँ र तपाईँको हातमा क्यालेन्डर परिसकेपछि अबको दिनमा आउने दिनको सेवकाई कहिले कहाँ कसरी हुन्छ भन्ने पूर्ण जानकारी हामी सबैजनालाई सजिलो हुन्छ। र म तपाईँलाई बिन्ती गर्छु यो कुरालाई चाँडोभन्दा चाँडो तपाईँले गरिदिनुहोस्। प्रार्थना गरौँ। तैँले येशू ख्रीष्ट तपाईँ महान हुनुहुन्छ। तपाईँ येशू ख्रीष्टको उपस्थितिले एकचोटि फेरि पनि यस भवनलाई ढाकिदिनुहोस्। तपाईँको महिमा, चक्किलो महिमालाई प्रभु हामी welcome गर्छौँ यति बेला। अझै पवित्र आत्मा, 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 त्यो शक्ति, त्यो सामर्थ्यको कुराहरू यस ठाउँमा फेरि पनि खोलिन सकेको होस्। खोला स्वर्गको मुनि बसिकन आजको साँझ तपाईँको वचन हामी सिक्न चाहन्छौँ, सुन्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। पवित्र आत्मा तपाईँले कसरी हामीलाई सिकाउन चाहनुहुन्छ, कसरी अगाडि बढाउन चाहनुहुन्छ प्रभु, हामी बनिन चाहन्छौँ। हामी बिन्ती गर्छौँ पवित्र आत्मा बोल्नुहोस् एक एकजनासँग। बन्धनको जुवाहरू, रोगको जुवाहरू, कष्टको जुवाहरू, पीडाको जुवाहरू, भूतात्माको जुवाहरू टुक्रा टुक्रा भएको होस्। हरेक दुष्टाइका कुराहरू हटेर गएको होस्, बन्धनका कुराहरू हटेर गएको होस्, शैतानी कुराहरू हटेर गएको होस्। हरेक अन्धकारको शक्तिहरूलाई ख्रीष्टको नाउँमा रगतमा म टुक्रा टुक्रा गरी माग्दैछु। पवित्र आत्माको आगोले हरेक कुरालाई भस्म गरी माग्दैछु। पवित्र आत्मा तपाईँको शक्ति नि सामर्थ्यको कुराहरू प्रकट भएको छ यस ठाउँमा, तपाईँको महिमा भएको छ। प्रभु धन्यवाद, तपाईँ यस बिचमा हुनुहुन्छ। महिमा तपाईँलाई भएको सबै कुरा तपाईँको हातमा राख्दैछु। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। हामी अस्तिको हप्तादेखि नै सहरहरूको परिवर्तन भन्ने कुरालाई हामी हेरिराखेका छौँ। सिटी ट्रान्सफर्मेसनको विषयमा थुप्रो कुरालाई हामी हप्ता पछि एक एकवटा खण्ड भए पनि हामी सिकिराखेका छौँ, ताकि प्रभुले जुन कुराभित्र अबको दिनमा हामीलाई लाँदै हुनुहुन्छ, जुन कुरा यस पृथ्वीमा त्यो महिमा प्रकट हुन लागेको छ, त्यो दिनको नजिकमा, त्यो दिनको छेउमा हामी आइपुगेका छौँ। कराएर आमेन भन्नुहोस् न। जुन कुरा छ आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको मनमा नपसेको कुराहरू नि अब प्रकट हुने हो, अब देखा पर्ने समय हो। अब छ नि त्यो शक्तिको कुरा छ कानले मात्र सुन्यौँ तर महसुस गर्ने समय हो। जुन कुरा चाहिँ कानले मात्र सुन्यौँ देखिने समय हो। अनि त्यो समयभित्र चाहिँ वास्तवमा चाहिँ अब हामी तीव्र गतिको साथमा अगाडि बढिराखेका छौँ। आमेन। तपाईँ एक्साइटेड छ भने मात्रै आमेन भन्छ, अगाडि बढ्छ। तपाईँलाई फरकै परेको छैन। कोही बेला के हुन्छ, कति बेला चाहिँ जीवनमा नि हामीलाई कहाँ समस्या हुन्छ भन्नुहोस् त, त्यो जीवनको सरोकार हुँदैन। ए मलाई जेसुकै होस् जेसुकै होस् र भन्यो भने केही पनि हुँदैन। फेरि सुन्नुहोस् है, म त्यो व्यक्तिको लागि आजको साँझको वचन बोल्न चाहन्छु जो व्यक्तिलाई चाहिँ यो कुराको सरोकार छ, ख्रीष्टको राज्य चाहिँ यस पृथ्वीमा स्थापित हुनुपर्छ। आमेन, आमेन। जवान छोराछोरीहरू आमेन। यदि तपाईँलाई लाग्छ यो चाहिँ मेरो जीवनको, म यो कुरालाई चाहन्छु, तपाईँको जीवनमा नि प्रभुले साँच्चै शक्तिशाली कुरालाई गर्न सक्नुहुन्छ। तर यदि तपाईँले त्यो कुरालाई चाहनु भएन भनेदेखिलाई नि तपाईँले त्यो कुरालाई बुझ्नुहुन्न। यसकारण ध्यान दिएर सुन्नुहोस् म्यासेजलाई। जुन कुरा यो टाइममा, यो ऋतुभित्र, यो समयभित्र पवित्र आत्मा प्रभुले यो संसारमा शक्तिशाली समयलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। अनि बाइबलको लागि तपाईँले हेर्नुभयो भने, बाइबल इतिहासलाई नै तपाईँले हेर्नुभयो भनेदेखिलाई नि उहाँले नि हरेक कुरा र भत्केको कुरालाई बनाउँदै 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 ल्याउनु भएको छ। जहाँनिर आश्चर्य कर्म भएन त्यो भागमा उहाँले आश्चर्य कर्म गर्नुभयो। जहाँनिर चाहिँ जीवन थिएन त्यो ठाउँमा जीवन ल्याउनु भयो। जहाँनिर चाहिँ नि असम्भव छ त्यो ठाउँमा नि सम्भवको कामलाई येशू ख्रीष्टले गरिसक्नु भएको छ। त्यहाँदेखि उता ठुलो प्रमाण के चाहिन्छ त? धेरैचोटि हाम्रो जीवनमा नि ऋतु फर्केर आउँदैछ भनेदेखि यो माइन्डमा नि ब्याटल सुरु भइहाल्छ होला क्या त हौ। यदि तपाईँलाई विश्वास लाग्दैन भने नि तपाईँले बाइबललाई मजाले पढ्नुपर्छ। अनि बाइबलको घटनालाई तपाईँले मजाले जब बुझ्न थाल्नुहुन्छ नि, जति पनि नि शैतानले तपाईँको जीवनमा नि खोसेर लगेको कुराहरू नि येशू ख्रीष्टले सबै कुरालाई फिर्ता ल्याइसकेको छ। आमेन। अदनको बगैँचामा जब अख्तियार सबै कुरालाई खोसिए, पुत्र येशू ख्रीष्टले सबै कुरा कलवरी क्रुसमा फिर्ता ल्याइदिनु भयो। आमेन। हराएको कुरा चाहिँ उहाँले नि फिर्ता ल्याइदिइसकेको हो। अनि नि फिर्ता पाइसकेको मान्छे फेरि पनि त्यो ठाउँको निम्ति प्रभुले हामीलाई नियुक्त गरिसकेको छ। फेरि पनि त्यो अधिकार हामीलाई दिइसकेको छ। मेरो प्रियहरू, सो मेनी टाइम्स मान्छेको जीवनमा चाहिँ कहाँनिर समस्या हुन्छ, यो कुरा बुझ्नु चाहिँ स्ट्रगल हुन्छ भनेदेखिलाई नि जीवनमा गरेको भुल अनि गल्तीले चाहिँ मान्छेलाई यति साह्रो बाँधेर राखेको हुन्छ। सुन्नुहोस् है, अनि त्यो कुरा चाहिँ नि कोही वर्तमानको या प्रेजेन्ट टाइमको गल्तीहरू हुनसक्छ या पास्टको।
अनि त्यो मान्छेको जीवनलाई चाहिँ नि त्यो दुईटा कुराले चाहिँ नि हन्ट गरिबस्छ, खेदिबस्छ, अनि त्यो मान्छेलाई सताइबस्छ। त्यो चाहिँ के हुन्छ भने बिता दिनको तपाईँले गल्ती गरेको छ भने पनि तपाईँलाई शत्रुले खेदि नै बस्छ। त त यस्तो छस् कहाँ हुन्छ हौ, त त उस्तो छस् कहाँ हुन्छ, होइन। जब येशू ख्रीष्टले तपाईँलाई नयाँ बनाउनु भयो, नयाँ तुल्याउनु भयो, ख्रीष्टले तपाईँलाई नयाँ बनाउनु भएको, नयाँ तुल्याउनु भएको मात्र होइन, तर येशू ख्रीष्टले यो कुरा भन्छ कि उहाँलाई ग्रहण गर्ने व्यक्ति चाहिँ उहाँले नयाँ सृष्टि बनाउनु भएको हो। विश्वास गर्नुहुन्छ यो कुरालाई? तपाईँले विश्वास गर्नुभयो भने तपाईँलाई चुनौती हुन्छ। तपाईँ नयाँ सृष्टि हो। यदि नि आफूले आफूलाई चिन्नु पनि जरुरी छ मेरो प्रियहरू। धेरैचोटि नि जीवनमा नि नयाँ सृष्टिको कुराहरू चाहिँ बिर्सिन्छ हामीलाई नि, साह्रो बल गरिराखेको हुन्छ धर्मी हुनु। धर्मी हुनु नि तपाईँले बल गर्नु पर्दैन मेरो प्रियहरू। सुन्नुहोस् है, धेरैचोटि मान्छेको जीवनमा चाहिँ केही कुराले नि पाउनुको लागि नि बल गरिराखेको छ, होइन। आज तपाईँलाई म सजिलो प्रकारले यो कुरालाई बताउन चाहन्छु। यदि यो मेरो यो आजको पार्टी हो होइन, तर तपाईँले स्ट्रगल गरिरहेको छ, मलाई थाहा पाइरहेको छु। तपाईँको जीवनमा नि तपाईँले अगाडि बढ्नु हो भनेदेखिलाई नि तपाईँले बल गर्नु पर्दैन। मलाई यो कुरा गरेर पो हुन्छ कि, त्यो कुरा गरेर पो हुन्छ कि, त्यो स्टेप पुरा गरे पो हुन्छ कि, है मैले यो कुरा गरिसकेपछि पो हुन्छ कि, कुनै कुराले नि हुँदैन। तपाईँलाई सजिलो प्रकारले नि एउटा ठाउँदेखि अर्को ठाउँमा लाने चाहिँ नि पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको जीवनको पापलाई नि सजिलै मेटाउन सक्ने तरिका छैन मेरो प्रियहरू। तपाईँको जीवनको पापलाई नि सजिलै मेटाउन सक्ने चाहिँ एउटै कुरा छ, त्यो चाहिँ येशू ख्रीष्टको रगत हो। अनि बाइबलले यो कुरा भन्छ पहिले यूहन्ना 1:7 पदले, जस्तो उहाँ ज्योति हुनुहुन्छ, ज्योतिमा हिँड्यो भने एकले अर्कोको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगत त्यो जम्मै पापलाई धुन्छ। जम्मै पापलाई धोइसकेपछि तपाईँ स्वतन्त्र भइगयो नि। त्यो पापको सम्झनामा नजिउनुहोस् न। आज तपाईँलाई एउटा कुरा भनौँ, पापको सम्झनामा नजिउनुहोस्, पापको सम्झनामा नजिउनुहोस्। धेरैचोटि मान्छेको जीवनमा नि पापको सम्झनामा जिरहेको हुन्छ। म त यस्तो थिएँ, होइन नि, त्यसले सम्झना ल्याउला। तपाईँ बिता दिनमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। पुत्रले स्वतन्त्र गर्दाखेरि तपाईँ स्वतन्त्र भएको येशू ख्रीष्टले। यसमा कुनै डाउटै छैन, यसमा कुनै धर्म नै छैन। त्यसले गर्दाखेरि नि तपाईँको जीवनमा नि शत्रुले यसरी काम नगरेको होस्। तपाईँलाई सजिलो बताउन चाहन्छु, यदि तपाईँ स्वतन्त्र भइसकेको मान्छेको निम्ति चाहिँ नि उहाँले भागलाई राखिदिनु भएको छ। आमेन। अगाडिको दौड चाहिँ मेरो जीवनको चाहिँ यो हुनेवाला छ। अब यसरी बताउँदैछु, यो हुनेवाला छ। प्रभुले शक्तिको काम गर्नुहुन्छ, सामर्थको काम गर्नुहुन्छ। उहाँले राख्नु भएको प्रतिज्ञा हरेक बाइबलको चाहिँ मेरो जीवनमा म पुरा गर्नेवाला छु। आमेन। त्यो चाहिँ अब तपाईँले आफ्नो विषयमा बोल्नु पर्यो। यो चाहिँ मैले सिल्मरा सामको विषयमा बोलिदिएँ। मेरो जीवनमा प्रभुले बोल्नु भएको हरेक प्रतिज्ञालाई पुरा गर्नको निम्ति म यहाँनिर छु। यहाँनिर आउँदै गर्दाखेरि एउटै कुराको सपनाको साथमा आउँछु। त्यो चाहिँ के हो, बोल्नु उभिँदाखेरि नि म एउटा नयाँ कुरालाई सिकाउँछु होइन, तर एउटा प्रतिज्ञालाई पुरा गर्दै गर्दाखेरि आज नखोलेको कुरा चाहिँ खोलिन सुरु हुन्छ। जुन प्रतिज्ञा गरेको थियो रहस्य चाहिँ प्रकट हुन्छ भन्ने विश्वासका साथमा आउँछु म सेवाकाईमा, अनि म देखि पनि राखेको छु। आमेन। ओके, अब तपाईँको विश्वास बढे पक्कै नै। अब हामी अगाडि बढ्छौँ। अब चाहिँ कसरी चाहिँ अगाडि बढ्छौँ त भनेदेखिलाई नि अघि नै मैले तपाईँलाई भनिदिइहालेँ, पापको सम्झनाले मान्छेको जीवनलाई नि कष्ट अनि वेदनामा राख्छ मेरो प्रियहरू। हामी अगाडि बढ्नु नसकेको एक शब्दमा भन्नु नै पर्ने हो भनेदेखिलाई चाहिँ नि मान्छे अगाडि बढ्नु नसकेको छ पापले गर्दाखेरि, बन्धनले गर्दाखेरि हो। तर मेरो प्रियहरू, आज नि ख्रीष्ट सहायता गर्नको निम्ति हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ। उहाँले शक्तिको साथमा यस ठाउँमा पठाउनु भएको छ पवित्र आत्मा हो। पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ हामीलाई सहायता गर्नको निम्ति। आमेन। पवित्र आत्माको टिचिङमा कति सिक्नुहुन्छ। पवित्र आत्मा भनेको सहायता गर्ने आत्मा, शक्तिको आत्मा। कति मैले यहाँबाट कतिवटा पवित्र आत्माको मेनिफेस्टेसनको विषयमा कति बोलिसकेँ म्यासेज। बिर्सिनुहुन्छ कि क्या हो हजुर? नबिर्सिनुहोस्। यदि तपाईँ जीवनमा नि तपाईँले म्यासेज बिर्स्यो भने चाहिँ तपाईँको जीवन चाहिँ फेरि पनि सुकाएको सुक्खा नै हुन्छ। शत्रुलाई मन पराउँछ यस, किनभने तपाईँ हारेको छ, शत्रुलाई मनपर्छ नि त, होइन? तपाईँले जब वचनलाई बुझ्नुहुन्छ नि, प्रेरित 1:8 भने नि पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीले शक्ति पाउँछौ। उहाँले भन्नु भएन, उहाँलाई थाहा छ मान्छे कमजोर छ, शक्तिको आवश्यक छ। आमेन। अनि आइसक्यो त पवित्र आत्मा। प्रभुलाई महिमा दिउँ न, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। आमेन, आमेन। पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ मेरो प्रियहरू।
नबिर्सिनुहोस्, उहाँ हाम्रो बिचमा उहाँ आइसकेको पवित्र आत्मा, उहाँ फर्केर जानु भएको छैन। सो मेनी टाइम्स हाम्रो जीवनमा नि हामी यस्तो प्रकारले नि डिल गरिरहेको छ, पवित्र आत्मा नि यति साह्रो नि हराइहाल्ने कमजोर छैन, उहाँ शक्तिको आत्मा हुनुहुन्छ, उहाँले जित्नुहुन्छ। आमेन, आमेन। हामीले उहाँलाई सन्ताप दिनु भएन, हामीले उहाँलाई इन्कार चाहिँ गर्नु भएन, त्यति मात्रै हो। तर यदि तपाईँले नि पवित्र आत्मालाई स्वीकृति दिनुहुन्छ, जीवनमा काम गर्न दिनुहुन्छ, अलाउ गर्नुहुन्छ, तपाईँको जीवनमा उहाँले शक्तिशाली कार्यलाई गर्न थाल्नुहुन्छ। आमेन, आमेन, आमेन। यसकारण नि नरोकिनुहोस् है त, तपाईँ मजाले अगाडि नि बढ्नु जरुरी छ। यदि तपाईँले यो सत्यतालाई बुझ्नुभयो भने नि हाम्रो जीवन चाहिँ रोकिँदैन। अहिले चिसो छ बाहिर, कक्रिँदैन। बाहिरी शरीर कक्रिनु ठुलो कुरा होइन, तर आत्मा न कक्रियो भने चाहिँ खतरा कुरा हो। शरीर चाहिँ कक्रियो भने तातो लुगा लगाएर हात मोल्दाखेरि तातो चिया खाँदा पनि ठिकै हुन्छ, तर आत्मा न कक्रियो भने के गर्ने त? सुन्नुहोस् है, पवित्र आत्माको शक्ति चाहिएको छ। यसकारण हाम्रो जीवनमा हरेक इनएक्टिभ भएको ठाउँलाई एक्टिभ गर्ने, जीवन नभएको ठाउँमा जीवन ल्याउने, सामर्थ नभएको ठाउँमा सामर्थ आउनको निम्ति पवित्र आत्मा चाहिएको। आमेन। अब म बिन्दुमा आउँदैछु, जुन कुरा चाहिँ मैले प्रचार गर्न लागेको छु। यदि अस्तिको हप्ता मैले तपाईँसँग चर्चा गरिराखेको थिएँ, त्यो चाहिँ चर्चा चाहिँ के थियो भनेदेखिलाई हरेक सहरहरूलाई फेरि पनि उहाँले पुनर्स्थापनको समयमा या रेस्टोर गर्ने टाइममा उहाँले फर्काएर लिएर आउँदै हुनुहुन्छ। तर नि पुनर्स्थापन रेस्टोरेसनको काम चाहिँ फर्काएर ल्याउने, फेरि पुनर्निर्माणको कुराहरू या उहाँले फेरि पनि अघिको जस्तै काम गर्ने कुरा चाहिँ नि कति बेला हुन्छ भनेदेखिलाई नि जब हामीले नि प्रार्थना गर्न सुरु गर्छौँ, पश्चाताप गर्न सुरु गर्छौँ। अनि त्यति बेला गर्दै गर्दाखेरि नि अहिले म एउटा भिडियो देखाउन आँटेको छु, I think मलाई याद लाग्छ सायद रेडी होला, र यो भिडियोलाई तपाईँले राम्रो प्रकारले हेर्नु पनि पर्ने हुन्छ। त्यहाँदेखि मैले अलिकति एक्सप्लेन गर्छु, मैले जे कुरा बोल्दैछु तपाईँको आँखाले देखाउनु पर्ने थुप्रो थियो, अलिकति क्षमा पनि माग्छु। त्यो चाहिँ के भन्दा यो हप्ताभरि हाम्रो सेवकाईले गर्दाखेरि मैले त्यसमा काम गर्नु पाइनँ र अघि मात्रै एउटा भिडियोले निकालेर टक्क दिएको छु। अब बिचरा मिडिया टिमले कति काम गर्यो थाहा भएन, तर पक्कै गर्यो होला है भाइ, साँच्चै दामी मान्छे। अघि भर्खर दिएको बिचराले कति गर्यो कि जति गर्यो है, भाइलाई बधाई नै छ। मैले एक दुईवटा इन्स्ट्रक्सन दिएको थिएँ, त्यो चाहिँ जसरी भए पनि देखाइदियो भनिकन। तर अब हेर्नुहोस्, हेर्नु जानुभन्दा अगाडि तर म बाइबलको कुरालाई भन्न चाहन्छु। सुन्नुहोस्, हामीले कसैको कुरालाई देखिकन वास्तवमा नि प्रेरणा चाहिँ पाउनु सक्छ, तर परिवर्तन चाहिँ आउँदैन। फेरि कुरा बुझ्दै हुनुहुन्छ? प्रेरणा चाहिँ आउँछ नि, कसैलाई देख्दाखेरि प्रेरणा आउँछ। सायद हामी अहिले नि थुप्रोले प्रेरणा लिए, यहाँ हलमा आउनेहरूले मान्छेले के गर्छ, प्रेरणा, वाउ हामी पनि यस्तै बनाऊँ। त्यो प्रेरणा लिनु ठिकै हो, बनाउनु भिन्दै हो। फेरि मैले बोलेको बुझ्दै हुनुहुन्छ नि है। अहिले तपाईँले प्रेरणा मात्रै लिएर चाहिँ हुँदैन मेरो प्रेरणा, तपाईँ इन्सपायर भएर चाहिँ के पनि हुँदैन। तर तपाईँको जीवन चाहिँ नि परिवर्तन भएको छ भने चाहिँ पक्कै तपाईँ निर्माण गर्ने व्यक्ति पवित्र आत्मा प्रभुले तपाईँको जीवनलाई बनाउन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। अब नि परिवर्तन गर्ने व्यक्ति चाहिँ कुन ठाउँमा आएको हुनुपर्छ त? कति बेला चाहिँ परिवर्तन चाहिँ वास्तवमा चाहिँ सोचेको प्रतिज्ञा चाहिँ पुरा हुन्छ भन्ने कुरा नि जानेकै कुरा हो। फेरि तपाईँले नजानेको चाहिँ छैन, जानेकै कुरा हो। आजको साँझ मैले एउटा खण्डलाई जस्ट पढेर तपाईँलाई रिमाइन्ड गराइदिएको, बिर्सेको थियो होला, सम्झनामा ल्याइदिने काम कार्य चाहिँ म तपाईँलाई गर्दैछु। मसित पल्टाउनुहोस् दोस्रो इतिहासको किताब त्यसको 7 अध्यायको 14 पद। बाइबल पढ्नौ है त, पल्टाउनुहोस् है। बाइबल ल्याउनु भएको छ हजुर? बाइबल चाहिँ बोकेर आउनुहोस् है। ल्यायो? जवान भाइहरू स्याबास, यस्तो चाहिँ मनपर्छ मलाई। बाइबलै बिना आयो भने त केही न केही जिन्दगी लडाइँमा नि बन्दुक बिना गएको जस्तो मात्रै हो त्यो मान्छे चाहिँ। ल्यायो? ल म सबलाई हेर्दैछु है। ल्यायो, राम्रो, खुसी लाग्यो। ल भयो नि है। ल अब बाउला पास गर्दैछ हो आमाको बाइबल होला, कस्तो राम्रो है। ल पायो? पढौँ। यहाँनिर के लेख्छ? दोस्रो इतिहास 7:14, Second Chronicle chapter 7 verse 14। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र परेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। परमेश्वरले नि शक्तिशाली प्रतिज्ञा चाहिँ के गर्नुपर्छ? यदि मेरो नाउँ कलेको प्रजा आफूलाई नम्र पारेर फर्किन्छ, तपाईँले हजार खेप सुन्नु भएको, तर मैले रिमाइन्ड गराउँदैछु, फर्किन्छ भने चाहिँ नि परमेश्वरले पनि के कुरा बोल्नु भएको छ वचनमा, म तिनीहरूको प्रार्थनालाई के गर्छु? हेलो, यो पोइन्टलाई याद गर्नुहोस्। परमेश्वरले के गर्नुहुन्छ प्रार्थनालाई?
हेलो, के हुन्छ? हजुर हजुर, सुन्छ। उहाँले प्रार्थनालाई सुन्छ। सुन्नुहोस्, एउटा कुरा चाहिँ कहिले पनि नबिर्सिनुहोस्, शत्रुले चाहिँ नि सुन्दैन हुँदैन भन्छ। हामी धेरैचोटि चाहिँ मान्छेको जीवनमा चाहिँ समस्या चाहिँ के छ भने नि, मेरो प्रार्थना सुनाइ भएन होला। होइन, यदि बाइबलमा तपाईँले हरेक खण्डलाई तपाईँले पढ्नुभयो भने नि, इजरायली जाति नि कष्टमा परेको छ। एभ्री 40 इयर्स नि उनीहरू समस्यामा परेको छ। परमेश्वरसँग विद्रोही भयो अनि फेरि उनीहरू दासत्वमा गएको छ। दासत्वमा फेरि उनीहरूले नि त्यो क्याप्टिभमा उनीहरूलाई सताइयो, पीडा आयो। उनीहरूले प्रार्थना गरे भने परमेश्वर उनीहरूको प्रार्थनालाई फेरि सुन्नु भएको छ, उनीहरूलाई स्वतन्त्र दिनुभएको छ। परमेश्वर हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। आज त तपाईँको नि मनमा म बोल्न थाल्नुहोस्, मेरो प्रार्थनालाई प्रभुले सुन्नुहुन्छ भनिकन। आमेन। अनि कति अर्कालाई प्रार्थना गर्नु, तपाईँको प्रार्थना सुन्छ त अन्त। आज तपाईँलाई एउटा कुरालाई बुझाइदिउँ, तपाईँको प्रार्थना प्रभुले सुन्नुहुन्छ। धेरैचोटि नि मान्छेले यति बेसी प्रार्थना गरे माग्छ, नराम्रो छ होइन मेरो प्रियहरू, नराम्रो होइन। तर नि एउटा कुरा चाहिँ विश्वास गर्नुहोस्, जान्नुहोस् पनि तपाईँको आफ्नै प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। आमेन, आमेन। यहाँ मजाको कुरा छ, नम्र परेर प्रार्थना गर्छ, म त्यसलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब त्यो स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यहाँनिर नि जुन पर्टिकुलर वर्ड स्वस्थ पार्छु या हिलिङलाई लिएर आउँछु भन्ने कुरा नि यहाँ हेर्नुहोस् है, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ, मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्छु। सुन्नुहोस् है, उहाँले नि प्रार्थना सुनिकन नि उहाँले नि यो कुराको एस्योर गर्नु भएको छ या तपाईँलाई नि भरोसा दिलाएको छ। त्यो चाहिँ के गरेको छ, म तिम्रो के गरिदिन्छु, पापलाई के गरिदिन्छु। हजुर हजुर, उहाँले भने त हो मेरो प्रियहरू। आज म तपाईँलाई यो कुरा दुईवटा कुरा चाहिँ बुझेको चाहन्छु। नम्बर 1, तपाईँको प्रार्थना सुन्छ। नम्बर 2, उहाँले क्षमा गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। अनि नम्बर 3 चाहिँ नि उहाँले हिलिङलाई ल्याउन थाल्नुहुन्छ। त्यहाँदेखि जब चङ्गाइ आउन थाल्छ नि त्यति बेला चाहिँ बदलावहरू देखा पर्न सुरु हुन्छ। जबसम्म मान्छेको जीवनमा चङ्गाइ आउँदैन नि बदलाव सुरु हुँदैन। आज नि चङ्गाइ भन्ने कुरा कति ठुलो शीर्षक छ। म not only physical healing, प्राणको क्षेत्रको चङ्गाइको कुरा गरेँ भने नि आज राति नि रातभरि बोल्यो भने पनि सायद सक्दैन होला टपिक। त्यति बेसी हिलिङ मान्छेको जीवनमा आउन जरुरी छ। चोट खाएको छ, गाली खाएको छ, मन दुखेको छ है, आशा हराएको छ, के के छ भित्र गाँठो है। अनि त्योले गर्दाखेरि के भएको छ, मान्छे हिल हुन सकेको छैन। त्यो मान्छे नि आफै बन्धनमा, राम्रो सुन्नुहोस्, आफै बन्धनमा परेका मान्छेले चाहिँ नि अरूलाई बन्धनबाट मुक्त गर्नु सक्दैन। त्यस कारण त बाइबलले के भन्यो, अन्धाले अन्धालाई डोर्याउनु सक्दैन। आफै अन्धा छ, तपाईँले नि अर्कालाई डोर्याउँछु भने चाहिँ दुइटा चाहिँ नि खाल्टामा नै बस्छ। किन भन्नुहोस् त, त्यो मान्छेलाई नि हिल आएन भएन नि त। तर नि यदि हिल भएको मान्छे हो भने चाहिँ शक्तिशाली कार्य देखा पर्छ। म यहाँनिर नि अमेरिकाको ग्वाटेमालामा नि एउटा सहर थियो, त्यो सहरमा नि एउटा सानो मान्छेले प्रार्थना गर्न थाल्यो नि त्यति बेला चाहिँ नि सहरहरू परिवर्तन भयो। नेक्स्ट विक हामी धेरै कुराले हेर्नेछौँ, तर यो विक भने एउटा कुरालाई बोलेको कुरालाई अस्तिदेखि देखाउँछु देखाउँछु भनेर ढाँटेको जस्तो भयो र हामी नि त्यसलाई हेर्छौँ। एकछिन लाइट चाहिँ यताको माऱ्यो भने चाहिँ सायद मजाले नै देख्छ होला है। यो पनि अलिकति साइड गऱ्यो नि यहाँ अगाडिकोले देख्छ होला, नभए देख्दैन होला। अन्त यो यसमा पनि लगायो भने चाहिँ देख्छ, नभए मेरीहरूले देख्दैन। चिया खाउँ।
Almolonga was an extremely poor village.
This was a community in total poverty and alcohol addiction.
Violence, ignorance, witchcraft, the occult, idol worshipping.
Many cite Almolonga as a world-class example of community transformation. It may very well be. As many as 8 out of 10 residents now consider themselves born-again Christians. But it hasn't always been like this. Just 20 years ago, Almolonga was a dark and dangerous place.
Suffered from poverty, violence, ignorance, and besides that, alcohol was the main problem.
If you would go to Almolonga 20 years ago in the morning, 7 a.m., and walk the streets of Almolonga, you would have encountered many, many men just lying on the street because they were totally drunk.
We had many jails because there were so many problems.
Chief of Police Donato Santiago recalls that people were always fighting. Officials built 4 jails, but even they couldn't contain the problem. Overflow prisoners were routinely bused to a nearby city. Domestic violence was especially pronounced. Pastor Mariano Riscaje, one of the key leaders of Almolonga's spiritual turnaround, has similar memories.
I was raised in misery. My father sometimes drank for 40 to 50 straight days. We never had a big meal, only a little tortilla with a small glass of coffee. My parents spent what little money they had on alcohol.
During these dark days, the gospel did not fare well. Outside evangelists were commonly chased away with sticks or rocks, while small local house churches were also stoned. Evangelical Christians were a despised minority. On one occasion, 6 men shoved a gun barrel down Mariano's throat. As they began to pull the trigger, he silently petitioned the Lord for protection. When the hammer fell, nothing happened. Pastor Riscaje called his small flock into prayer. It was time to break the stranglehold of violence, superstition, and poverty. As the intercessors lifted their petitions heavenward, they were filled with a supernatural faith.
We told the Lord, it is not possible that we could be so insignificant when your word says we are heads and not tails. We kept fasting 3 or 4 days a week, and every Saturday we held a prayer vigil. And that was what I think opened the door.
People started to be delivered, men started to be saved and come to church. It was a tremendous, tremendous blessing. A revival, I would call it.
And then after many signs and wonders started taking place and a lot of mass deliverances from demonic oppression, churches started growing.
Is it true today that when people pray?
I was in a lot of pain, so much that I couldn't walk. My whole body was paralyzed and I couldn't even eat or talk.
She was very sick, and her condition got worse with every passing day. There was nothing we could do, so we decided to arrange her funeral because there was no hope for her.
The house was filled with family members and neighbors had gathered outside. Everyone thought she was dying. The smell of death was everywhere.
They called me to arrange the funeral, and on the way there, the Lord told me to pray for her. So I just went up to her bed and said, "In the name of Jesus Christ, get up." And she rose up instantly with no sickness in her body.
I felt a warmth and I saw a bright light above me. Then I opened my eyes and I saw the pastor. I rejoice before the Lord for my healing, and I give thanks to God for my life.
After they saw the miracle, my mother and all my brothers and sisters were converted.
With such dramatic testimonies, hundreds began giving their hearts to Christ.
When people saw that the gospel started changing lives, they started taking note. People started becoming more and more attracted to the gospel because they saw the transformation in individual lives.
Now there are more than 24 evangelical churches in Almolonga, a town of just 19,000. Mariano Riscaje's El Calvario Church seats 1,200 and is nearly always packed. But the Holy Spirit's presence has not been measured by church growth alone. A walk through Almolonga's bustling commercial district reveals the impact of the revival's social transformation. Streets and buildings are named after biblical places. Where once Almolonga was peppered with bars or cantinas, 36 in all, now there are only 3. And as the drinking stopped, so did the violence. For 20 years, the town's crime rate has declined steadily. In 1994, the last of Almolonga's 4 jails closed. The remodeled building is now called the Hall of Honor. For Police Chief Santiago, these are the good times.
You don't have any jails in town now?
Ahora no hay ni una sola cárcel aquí en Almolonga.
No, no hay nada.
No, we don't have nothing.
Because you don't need them?
¿Por qué? Porque no las necesitan.
No necesitan cárceles ahora.
No porque no hay gente que cometa delito.
No, because there's no people that do trouble, get themselves in trouble.
O sea, no hay más delito como antes.
No, not like before.
Even the town's agricultural base has come to life. For years, crop yields around Almolonga suffered from a combination of arid land and poor work habits. But as the people have turned to God, they have seen a remarkable transformation of their land.
And Almolonga became a fertile valley. It is so fertile that the land is so, so good. They produce the best vegetables. They get as many as 3 harvests per year. They sell their vegetables to Guatemala, south of Mexico, and El Salvador.
Before the spiritual turnaround, growers were exporting 4 truckloads of produce a month. Now they leave town 40 times a week. Nicknamed America's Vegetable Garden, Almolonga's produce is of biblical proportions.
The wisdom that God gave the farmers in Almolonga produced better crops than the scientific methods yielded. And the farmers constantly give the glory to the Lord for producing the bountiful harvest.
Before, when we harvested the radish, it would take up to 60 days. But when God came into town, it only took 40. And now, quite often, it only takes 25 days to harvest.
Idolatry and superstition have fled, leaving behind a people dedicated to fervent worship and honest labor. Traditional stoicism has given way to heartfelt exuberance.
Or what you have is 20 Protestant churches, very active, very militant, and very involved in praise, worship, deliverance, and so on and so forth.
Many fast 3 times a week and continue to assault the forces of darkness through prayer and evangelism. The people of Almolonga turn out in mass to honor the living God.
Almolonga teaches us yes. You had a community given to idolatry, witchcraft, alcoholism, disruptive families, and now you have a
कारण चाहिँ के हो भनेर चाहिँ बत्ती बाल्नुहोस्। एउटा ठाउँ चाहिँ जब मान्छेहरू उठ्यो, अनि यो चाहिँ नर्थ अमेरिकाको अल्मोलोङ्गा भन्ने ठाउँ, अनि जुन ठाउँमा चाहिँ जब मान्छेले प्रार्थना गरे, अघि नै राम्रो हेर्नुहोस्, यो लामो छ भिडियो, थुप्रो अझै संसारको विभिन्न ठाउँको कुरा छ, म नेक्स्ट विक तपाईँलाई त्यसको हामी मजाले बनाएर हेर्नेछौँ। तर आज भनेदेखिलाई म तपाईँलाई किन चाहिँ यहाँ रोकेर बोल्दैछु भनेदेखिलाई नि, जुन कुरा नि उनीहरूले प्रार्थना गरे नि, तपाईँले कतिजनाले अङ्ग्रेजी बुझ्नु भयो होला, कतिजनाले बुझ्नु भयो होला, अलिकति यहाँनिर के भन्दै थिएँ म त त्यो कुरालाई तपाईँलाई भनिदिउँ। उनीहरूले जब प्रार्थना गर्न थाले नि, उनीहरूको ठाउँ चाहिँ कस्तो थिएछ भन्नुहोस् त, मत्तुहरूले भरेको, बेविचारी है, थुप्रो कुरालाई पुज्नेहरू, अनि यति साह्रो झगडा हुन्थ्यो अरे, जेल ठुल्ठुलो है जेल बनाएको, अनि त्यो जेलमा नआँटेर पनि मान्छेहरूलाई नि अरू ठाउँमा पनि लगेर जानुपर्ने, किन भन्नुहोस् त, क्राइम रेट एकदमै डरलाग्दो बढेको, गरिब, अनि त्यहाँनिर मान्छे नि मातेर नि स्ट्रिटमा यता र उता लडेको त मत्तुहरू मात्रै भेट्थ्यो अरे। तर त्यो ठाउँमा नि कुनै व्यक्तिहरू उठ्यो, सुन्नुहोस् है, यही कुरा चाहिँ बोल्न चाहेको, कुनै व्यक्ति चाहिँ उठ्यो जसले चाहिँ प्रार्थना गर्न सुरु गर्यो, जसले चाहिँ यो कुरा भन्यो, यो कुरालाई चाहिँ अब सहँदिन, परिवर्तन हुनुपर्छ। कसैको प्रार्थना सुरु हुन थाल्यो नि, हेर्दाखेरि नि असम्भव देखिरहेको छ, चारवटा जेलहरू भरेर मान्छे खचाखच छ है, गरिबी छ, व्यभिचार छ, मत्तु खाने पिउने यति साह्रो नराम्रो आदतले भरेका मान्छेहरू छ। तर त्यहाँनिर नि प्रार्थना गर्ने जब मान्छे सुरु हुन थाले नि, त्यहाँनिर एउटा त्यो बहिनीलाई देखाइरहेको थियो, ऊ मर्न आँटेको, उसलाई त नि फ्युनरल गर्नुपर्छ भने मान्छे पनि आएको, तर त्यो पास्टरले जब प्रार्थना गरे नि उसको जीवनमा चङ्गाइ आयो। मान्छेहरू नि विश्वास गर्न थाले। कति बेला भन्नुहोस् त, जब आशिष कर्म नि त्यो ठाउँमा नि हुन सुरु गर्यो। आमेन, आमेन। बोलेर चाहिँ परिवर्तन आउँदैन मेरो प्रियहरू। यदि नि आज नि जुन पवित्र आत्मा तपाईँले पाउनु भयो नि, अब त्यो पवित्र आत्मा चाहिँ साँच्चै नि प्रदर्शन गर्ने समयभित्र आइपुगेका छौँ। आमेन, आमेन। पवित्र आत्माको शक्ति नि वास्तवमा नि प्रकट हुनपर्छ नि। जब नि मान्छेहरू नि छुटकारा पाउनु थाले, सँगै हुन थाले नि, यहाँनिर के भनेको छ भन्नुहोस् त, त्यहाँदेखि धुइरोको धुइरो मान्छेहरू नि चर्चमा आउनु सुरु गर्यो। अनि त्यो चर्चमा आउँदा सुरु गर्दै गरी उनीहरूको चर्चहरू भरि नै आत्मा जित्ने काम मात्रै भएन, तर भूमिले नि स्वतन्त्र नि देख्न थाल्यो। जब नि मान्छे आशिषित हुन्छ, प्रभुको डर अनि भयमा जिउन थाल्छ नि, त्यति बेला भूमिको बन्धन र श्रापहरू नि भाँचिन सुरु गर्छ।
त्यो गाजर फलिनु नि 60 दिन लाग्थ्यो अरे, तर उनीहरूको गाजर चाहिँ नि 40 दिनमा नि हुन थाल्यो। वर्षमा 3 चोटि नि उनीहरूले नि पहिला हार्भेस्ट गर्थे अरे, त्यहाँदेखि अब चाहिँ यति साह्रो बेसी बढ्न थाल्यो उनीहरूकोमा। सुन्नुहोस् है, हप्तामा 3-4 ट्रक मात्रै लाने सब्जी, तर नि हप्तामा 40 ट्रकभन्दा बेसी नि सब्जी लाने नि त्यो ठाउँ भयो। अनि उनीहरूले के भन्छ भन्नुहोस् त, उनीहरूको ठाउँबाट नि गरिबी मेटेर गयो। जहाँनिर चाहिँ प्रभुको राज्य आउँछ नि, आज एउटा कुरा तपाईँलाई भनिदिउँ, अस्तिदेखि यो कुरालाई भन्नु मन लागिरहेको छ, तर नि म त्यहाँ आइपुगेको छुइनँ, तर पनि आज चाहिँ भन्न चाहन्छु। तपाईँलाई याद छ बाइबल इतिहासमा तपाईँले पढ्नुभयो भनेदेखि जब नि सोलोमनको समय आयो, राज्य गर्यो यरुसलेममा, त्यति बेला चाहिँ यरुसलेमको चाहिँ नि स्वर्ण युग भन्छ, गोल्डन एरा सुरु थियो। त्यति बेला चाहिँ नि यहुदीहरू चाहिँ सबैभन्दा धनी, सबैभन्दा सम्पन्न थिए। अनि नि हरेक शत्रुबाट नि अलग थिए। किन भन्नुहोस् त, राजालाई परमेश्वरले बुद्धि ज्ञान सबै कुरा दिएको थियो। तर एउटा टाइम आयो त्यो मान्छे नि भ्रष्ट भएर गयो। बुद्धि त थियो नि, तर बिहा गर्नु छोडेन। बुद्धि त थियो नि है, ज्ञानी त हो नि, तर परमेश्वर भन्दाखेरि नि अरू कुरामा नि उसले मन लगाउन थाल्यो। उसले पाएको धन, उसले पाएको सम्पत्तिमा जान थाल्यो। सुन्नुहोस् है, धेरैचोटि मान्छे चाहिँ ज्ञानी त हुन्छ तर बेहोरा चाहिँ हुँदैन। मैले अस्ति नै एउटा क्यारेक्टरको कुरा पनि गरेको थिएँ, चरित्र नभएको मान्छे चाहिँ कहिले पनि माथि हुँदैन। यदि माथि नै छ भने नि ओभर नाइट मुनि झर्नु सक्छ। सुनर लेटरको कुरा मात्रै हो, ढिलो या छिटो मात्रै हो, तर नि त्यो तल झर्छै झर्छ, किनभने चरित्र छैन नि त। सुन्नुहोस्, आज नि एउटा नि यो प्रकारको नि परिवर्तन त आउँछ नि। यो प्रकारको परिवर्तन के हाम्रो ठाउँमा प्रभुले गर्न सक्नुहुन्न? हजुर, 2001 को हो यो, कति भयो? आजभन्दा 24 वर्ष अगाडि। सुन्नुहोस् है, पुरानो कुरा गरेको होइन, बाइबलको पुरानो, प्रभुले त हो नि भन्छ तपाईँले। यो ठाउँमा भएको यो भिडियो देखाइदिएको, अर्को हप्ता अझ बेसी देखाइदिन्छु। सुन्नुहोस् है, यो प्रकारको नि संसारमा नि प्रभुले कार्य गरिराखेको छ। अब हाम्रो पालो हो। आमेन। यदि नै हामी फर्किन्छौँ र हामी नै यो कुरा गर्छौँ भनेदेखिलाई नि त्योभन्दा शक्तिशाली कार्य नि येशू ख्रीष्टले गर्न सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। म नि स्वाट्टै नि अगाडि बढ्न चाहन्छु, म त्यो ठाउँमा पुग्न चाहन्छु जहाँनिर चाहिँ अस्तिको हप्ता हामी छोडेका छौँ। म त्यो वचनलाई पढिकन अगाडि बढ्न चाहन्छु। अस्तिको हप्ता म कहाँ पुगेको छु म तपाईँलाई सम्झना दिन्छु। कहाँ पुगेको छु म? कसले चाहिँ भन्ने रहेछु। हजुर, अस्तिको हप्ता म कहाँ पुगेको छु? यसै 61:4 पुगेको थिएँ। त्यहाँदेखि नि अर्को पद पनि थियो, त्यही पदलाई म फेरि पनि पढ्छु। छिटो पाउनुभयो? 61को नि 4 पदलाई पढ्दैछु। यशैया, Isaiah chapter 61 verse 4। पल्टाउनुहोस् है सबले। यदि यो पढेर कुरै बुझेन भने त अगाडि बढ्न सक्दैन, फेरि राम्रो कुरा बुझ्नुपर्ने हुन्छ है त। पाउनुभयो? ल, तपाईँले पाएछ, खुसी लाग्यो। म पढौँ? ओके, ल हेर्नुहोस् है तपाईँको बाइबलमा। तिनीहरूले पुरानो भग्नवेश पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि पनि बनाउनेछन् र पुस्तादेखि भग्नवेश भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि पनि नयाँ बनाउनेछन्। आमेन, आमेन। एजकेलको 36 को 35 अनि 36 पद, त्यसलाई पनि पढौँ। एजकेल 36 को 35 अनि 36 पदलाई, त्यहाँदेखि म आज सट्ट अगाडि बढ्छु। पाउनुभयो? एजकेल 36 अध्याय 35 अनि 36 पद। अस्तिको हप्ता पढिसकेको छु, तर यहाँदेखि म अब अगाडि बढ्दैछु। यसै लेखेको छ, मानिसहरूले भनिन्छन् यो जमिन जो उजाड थियो अब अदनको बगैँचा भएको छ। ती उजाड सर्वनाश र ध्वंस भएका सहरहरू अब किल्ला र मानिसहरूले भरेका छन्। तब तिनीहरूका चारैतिर बाँकी रहेका जातिहरूले भनेछन्, यी नष्ट पारेको सहरलाई म परमप्रभुले फेरि बनाइदिएको छु र उजाड भएको जमिनलाई फेरि उर्वरक जमिनमा परिवर्तन गरिदिएको छु। म परमप्रभुले भनेको हुँ र म यो गर्ने नै छु। आमेन।
अनि यही जुन वचन चाहिँ अहिले नै हामीले पढ्यौँ नि अल्मलङ्गामा नि, यही कुरालाई चाहिँ हामीले देख्यौँ। परमेश्वरले नि त्यहाँका मान्छेलाई रेस्टोर मात्र गर्नु भएन, त्यो भत्केको सहर, व्यवस्था छैन, वचन छैन है, एथिकल कुरा पनि छैन, मोरल भ्याल्यु पनि छैन है, स्पिरिचुअल भ्याल्यु त कुरै छोडिदिउँ, भतभुङ्ग भएको कुरा नि जब उनीहरूले परमेश्वरमा नि जब फर्केर आयो, सुन्नुहोस् है, वचन नि हरेक समय नि वचनको सत्यताले चाहिँ नि कामलाई गरिराखेको छ। हरेक समय नि वचनको सत्यताले नि यस्तो आश्चर्य कर्मलाई गरिराखेको छ। यदि तपाईँले मैले खोज्न थाल्यौँ भनेदेखिलाई नि त्यसको रहस्यको कुरा हामी बुझ्न सजिलो पर्छ। अनि यहाँनिर नि अल्मलङ्गामा चाहिँ के हुँदैछ, परमेश्वरले बोलेको कुरा नि उनीहरूको जीवनमा साँच्चै नै छुटकारा उनीहरूको जीवनमा लिएर आयो। अनि नि उहाँले भनेको के छ, जमिनलाई म के गरिदिन्छु, फेरि अघि उजाड थियो उर्वरा बनाउँछु या फर्टाइल बनाउँछु, म के गरिदिन्छु, फेरि पनि रेस्टोर गर्छु त्यो जमिनलाई, अनि फेरि पनि त्यो चाहिँ के गर्छ, फल्ने हुन्छ। सुन्नुहोस् है, अब नि दुई प्रकारको छुटकारा यस पृथ्वीमा नि देख्नेछ, पहिलो मानिसमा, दोस्रो जमिनमा। आमेन, आमेन। जुन कुरा छ नि यस पृथ्वीमा नि शत्रुले नि खोसेर लगिसकेको छ, मान्छेको जीवनको नि बन्धनमा परिराखेको छ, जमिन नि दासत्वमा परिरहेको छ, श्राप थुप्रो कुराले नि नाश पारिराखेको छ। तर प्रभुले आफ्नो महिमालाई फर्काएर लिएर आउँदै गर्दाखेरि नि यस ठाउँमा नि प्रभुको विजयको कुरा देखा पर्न थाल्छ। मेरो प्रियहरू, जुन कुरा चाहिँ आजसम्म तपाईँले देख्नु भएन, आजसम्म नि यो कुरालाई नि तपाईँले महसुस गर्नुभएको छैन, तर टाइम चाहिँ यहाँनिर आइपुग्यो, त्यो कुरा चाहिँ देखा पर्ने समय हो। आमेन। देखा पर्ने समय हो, त्यो चाहिँ प्रकट हुने समय हो। यदि नि म नि वचनमा आज उभिन थाल्छु अनि नि उहाँको वचनले नि बुझ्यो भनेलाई नि अहिले हामीले हेरेको सर्ट क्लिपमा नि यही वचन चाहिँ पुरा भएको छ, यही वचन नै पुरा भएको हो। अनि यही वचन चाहिँ नि अझ ठुलो प्रकारले ग्रेटर मेजरमा नि पुरा हुने टाइम आउँदैछ मेरो प्रियहरू। आमेन, आमेन। यदि नि हामी तयारी हुन्छौँ, यदि हामी भन्छौँ प्रभु म चाहिँ तयार छु, यो कुरा चाहिँ मेरो समयमा, मेरो जीवनमा, मेरो ठाउँमा हुनपर्छ, अनि यस्तो परिवर्तन चाहिँ नि म मेरो सहरलाई देख्दैछु। आज नि मेरो सहरमा चाहिँ म चाहन्छु, म भन्छु प्रभु म चाहिँ मेरो सहरलाई बदलाव ल्याउने व्यक्ति बनिन्छु। येशू ख्रीष्टले जब यस पृथ्वीमा हुनुहुन्थ्यो, सुन्नुहोस् है, यो चाहिँ जोसे हिमालसले भनेको कुरा होइन। येशू ख्रीष्ट जब यस पृथ्वीमा हुनुहुन्थ्यो आजभन्दा 2000 वर्ष अगाडि, उहाँले जब सेवकाईलाई गर्नुभयो त्यति बेला पनि उहाँले सहरहरूलाई फोकस गर्नुभयो। मेरो प्रियहरू, म मान्छेको कुरा गर्दिनँ, यीशु प्रभुको जीवनको कुरा गर्दैछु। मसित पल्टाउनुहोस् लुकाको किताब 10 अध्यायको 1 पद। मैले जे कुरा बोलेँ म तपाईँलाई बाहिरबाट बताउन चाहन्छु। लुका 10 अध्यायको 1 पद, लुका 10:1। येशू ख्रीष्टले पनि नि सहरहरूलाई नि फोकस गर्नुभयो। सुन्नुहोस् है, उहाँले यस पृथ्वीमा नि सेवकाई गर्दै हुनुहुन्छ, अनि यो सेवकाई गर्दै गर्दाखेरि नि उहाँले नि यस पृथ्वीमा नि यो कुरालाई गर्न चाहनुभयो। अनि त्यो चाहिँ के थियो भने सहरहरूमा नि येशू ख्रीष्टले मानिसहरूलाई पठाउनु भयो, किनभने सहर बाँचेको नि येशू ख्रीष्टले चाहनुहुन्थ्यो। करार आमेन भन्नुहोस् न, आमेन, आमेन। सहर बाँचेको येशू ख्रीष्टले चाहनुहुन्थ्यो। अनि त्यो चाहिँ के थियो भनेदेखिलाई नि म यहाँनिर नि 10:1 पदलाई नि यहाँनिर पढेर सुनाउँछु। यसै लेखेको छ, त्यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नु भएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई गरी पठाउनु भयो र उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलको प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिनुहुन्छ। जाऊ हेर, म तिमीहरूलाई बाँसहरूको बिचमा भेडाका पाठाहरू चाहिँ पठाउँदैछु। न त पैसा, न थैली, न झोला, न जुत्ता बोक, न बाटोमा कसैलाई अभिवादन गर। जुन घरमा पसो पहिला भन, यस घरलाई शान्ति होस्। आमेन। येशू ख्रीष्टले नि उहाँ जानुभन्दा अगाडि उहाँ नि यस पृथ्वीमा नि 3.5 वर्ष सेवकाई गर्नुभयो, तर 3.5 वर्षको नि सेवकाई अवधिमा हामीले हेऱ्यौँ भनेदेखिलाई नि येशू ख्रीष्ट जानुभन्दा अगाडि नि येशू ख्रीष्टले पनि के गर्नुभयो, मान्छेलाई नि सहर सहर गाउँमा पठाउनु भयो। किनभने उहाँको उद्देश्य, उहाँको इच्छा, उहाँको नि इच्छा चाहिँ के हो भनेदेखिलाई नि त्यो मान्छे चाहिँ नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। उहाँको उद्देश्य छ सहरहरू हेर्दाखेरि नि, हामी हेर्दाखेरि सायद हामीले देख्दाखेरि सहरहरूलाई के हुन्छ, यदि अब दुबईमा गयो भने हामी गान्तोक सहरमा छ, गान्तोकहरूले त यहाँ हेर्दा के छ, वाउ गान्तोक है, वाउ दुबई, वाउ फल्ला। किन म संसारको धेरै सहरहरूलाई देखेको छु, अर्को अर्को बिल्डिङ झालाका झिलिक लाइट देखेको छ, मान्छेको मुखले वाउ। तर प्रभुले त्यो हेर्दाखेरि त्यो सहरलाई वाउ भन्नुहुन्न, उहाँले वाउ भन्नुहुन्न। आज तपाईँलाई ट्रुथ भनिदिएको, उहाँले वाउ भन्नुहुन्न, उहाँले वाउ भन्नुहुन्न है। उहाँले नि त्यो सहरलाई देख्दै गर्दाखेरि चाहिँ नि के हुन्छ भन्नुहोस् त, उहाँको हृदय चाहिँ खान्छ। त्यो सहरलाई देख्दाखेरि चाहिँ त्यो हृदय खान्छ। त्यहाँ आमाहरू छैन? छ आमाहरू? नानीको आमाहरू छ? अलिक यसो हेर्नुहोस् त, म्याराथन कुद्नेहरूलाई यसो राख्नुहोस् त। ल फेरि आमालाई ठ्यास्सै नजाओस् है फेरि। अब सुन्नुहोस् प्लिज, किन भन्नुहोस् त, त्यो नानीहरू कलाएर यहाँनिर बाउहरू हेर्नु थालिहाल्यो फेरि पछाडि ध्यान गइहाल्छ। प्लिज राम्रो सुन्नुहोस्। येशू ख्रीष्टले सहरलाई हेर्दाखेरि वाउ भन्नुहुन्न। उहाँले देख्दाखेरि अहिलेको प्रेजेन्ट वर्ल्डलाई देख्दै गर्दाखेरि, ठुलो ठुलो सहरहरूलाई देख्दाखेरि, मेगा सिटिजहरूलाई देख्दै गर्दाखेरि नि उहाँले अहिले तपाईँले मैले देख्दाखेरि चाहिँ भन्छ आर्किटेक्चर मार्बल, वाउ कस्तो आर्किटेक्ट। म सिङ्गापुरमा कतिचोटि गएको मलाई थाहा छ, सिङ्गापुरको एउटा बिल्डिङ नै अर्को बिल्डिङसँग मिल्दैन, भयङ्कर आर्किटेक्चर। संसारको नि आर्किटेक्ट पनि सिङ्गापुरमा आएर हेर्छ भन्छ। सानो देश हो तर नि यस्तो विभिन्न खालको छ है। अनि म त्यहाँनिर कुनै घर नि कन्टेनर जस्तो, कुनै घर कस्तो, कुनै घर कस्तो, कुनै घर कस्तो। दुबईमा जानुभयो भने के छ, एउटा नि सिटी नै छ। अनि त्यो सिटी चाहिँ के छ, त्यो एउटा फरेन सिटी, के अरे सुसनहरू बस्ने त के भन्थ्यो, सुसन छ यहाँ आज छ सुसन? जुन चाहिँ देशको नाम छ नि उनीहरूले नि इटाली, सबै आर्किटेक्ट नि इटालीको घर जस्तो हुन्छ त्यस्तो नै गरेको छ। हजुर, ग्लोबल भिलेज, राइट बिहान ग्लोबल भिलेज छ। सुन्नुहोस् है, संसारको जस्तो राष्ट्र छ उनीहरूले घरलाई त्यस्तै बनाएको छ, किन हामी त्यहाँनिर गएर आएको। तर त्यो देख्दाखेरि त उसलाई त अचक्क हुन्छ नि, एउटा घर अर्कै छ, अर्को घर अर्कै, अर्को घर अर्कै है, त्यो देशमा पसेको जस्तो नै हुन्छ। किनभने त्यो घरको हरेक आर्किटेक्चर नै के छ, त्यो देशसँग मिल्छ। सुन्नुहोस् है, तर प्रभुले देख्दाखेरि वाउ भन्नुहुन्न। हामी त्यसो वाउ भन्छ। बुर्ज खलिफालाई देख्दा के हुन्छ, 150 तला वाउ, अझ बेसी पनि होला, सायद 120 कि 150सम्म त पुऱ्याइदिन्छ माथि। म खुदै चढेर हेरेको केही छैन रहेछ खासमा चाहिँ। फेरि दुवै फ्रेममा चढेर हेरेर मुनि के पनि छैन, मुनि यत्रो देख्छ त्यति मात्रै हो खासमा। तर मान्छेलाई के लाग्छ भन्नुहोस्, त्यति माथि आएपछि नि केही नै कुरा एचिभ गरेको जस्तो वाउ। सुन्नुहोस् मेरो प्रियहरू, जुन चाहिँ राष्ट्रमा हुनुहुन्छ, आज अनलाइनमा तपाईँले हेरिरहेको होला, तपाईँको सहरलाई देख्दा तपाईँ वाउ भन्नुहुन्छ होला, तर के तपाईँको सहरलाई मेरो येशू ख्रीष्टले हेर्दाखेरि वाउ भन्दैछ अहिले? जुन सहरलाई तपाईँ बस्नुहुन्छ, जुन ठाउँमा तपाईँ बस्नुहुन्छ, त्यो देख्दाखेरि तपाईँलाई लाग्छ होला मेरो सहर यस्तो छ, या तपाईँको नि प्रेस छ या कम्प्लेन छ, हाम्रो सहर यस्तो छ यस्तो छ, पानी पर्दाखेरि नि नाली ठिक छैन, यस्तो छैन, ठिक छैन, पार्किङ छैन, सायद मेबी तपाईँको होला गुनासो। तर आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, के बदलाउने व्यक्ति चाहिँ तपाईँ हो। आज सहर बदलिनु हो भनेदेखिलाई चाहिँ नि तपाईँले कार्य गरेको हुनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ है? बुहारी सिङताममा जाँदाखेरि सिङताम कन्जस्टेड छ भन्नु र सिङतामको निम्ति प्रार्थना गरेर उभिनु सिङताङेमहरू कुरा भिन्दै हो। रम्फूकोहरू रम्फू परिवर्तन हुनुपर्छ, माझीटारेहरू माझीटार परिवर्तन हुनुपर्छ। कतिजनाले माझीटारमा गएर प्रभुमा ल्यायो होला आजसम्म? डोमु रहेछ पछाडि है छोरी, क्वेसन चाहिँ खतरा छ। यहीँ जन्म्यो, यहीँ पढ्यो, यहीँ हुर्क्यो, कतिजना सोल विनिङ गर्यो? मलाई उत्तर नदिनु, मनमै राख्नु। च्यालेन्ज छ मेरो प्रियहरू, च्यालेन्ज छ। प्रभुले नि पठाउनु भयो। प्रभुको तरिका छ नि मरोस् भन्ने चाहिँ उहाँको तरिका नै होइन मेरो प्रियहरू। उहाँले नि सहरहरूमा गाउँहरूमा नि मान्छेलाई पठाउँदैछ अनि के भन्दैछ, जाऊ र तिमीले भनिदियो त्यो घरलाई ख्रीष्टको शान्ति तिमीहरूमा रहेको होस्। आज नि कसले बोल्दै हुनुहोस् तपाईँको सहरको लागि ख्रीष्टको शान्तिलाई? कसले बोल्दै हुनुहोस्? यहाँदेखि मुनि श्राप दिनुपर्ने कुरा पनि छ, नटेर्नुको लागि नि धुलो टकटकाइदियो त्यो पनि छ। तर के तपाईँ बोल्नु चाहिँ हुँदैछ? मेरो सहरमा ख्रीष्टको शान्ति आउनुपर्छ, मेरो सहर चाहिँ परिवर्तन हुनुपर्छ, मेरो सहरमा चाहिँ विजय आउनुपर्छ भन्ने मान्छे छ यहाँनिर? हजुर छ? छ? लाट्यो तपाईँहरू, तपाईँ नगर्ने मान्छेहरू कि मलाई थाहा छ नि त। हजुर हजुर छ? अर्को पालि सहरको मान्छे चाहिँ यहाँको हुनु पर्यो, अर्को पालि सहरको मान्छे चाहिँ यहाँको हुनु पर्यो। सुन्नुहोस्, जबसम्म नि तपाईँले मैले गर्दैनौँ नि, हामीलाई मनपर्छ जागृति, हामीलाई मनपर्छ प्रभुको शक्तिको कामहरू भएको, तर हामी आफै चाहिँ गर्नु मन पराउँदैन। कसरी आउने त्यो कुरालाई? हामी भन्छौँ प्रभुले जागृति ल्याउनु भएन, हामी भन्छौँ प्रभुले शक्तिको कार्यलाई गर्नु भएन, तर पहिला चाहिँ तपाईँले गर्नु पर्यो नि त। सुन्नुहोस्, बदलाउ चाहिँ त्यति बेला आउँछ मेरो प्रियहरू, जब तपाईँ बदलेको व्यक्तिले नि कार्य गर्न थाल्छ। तर तपाईँ बदलेको व्यक्तिले कार्य गर्नु छोड्नुहुन्छ नि, बदलाउ कहिले पनि आउँदैन। बदलाउ आउँदैन है मेरो प्रियहरू। बदलाउ चाहिँ घरको कोठाभित्र पसेर लुकेर थुनेर आउँदैन है। बदलाउ छ नि चार दिवारभित्र बसेर यसको नाममा बदलाउ आउँछ, बदलाउ आउँछ, ऊ त्यो दिङमा प्रभुको, ऊ त्यो प्रभुको। अह, त्यो त प्रभुले गर्नुपर्ने त अन्त। यसो बसेर ऊ त्यो मेरो हो, ऊ त्यो मेरो हो, मेरो सबै सर्लक्कै अन्त माथिबाट। झन् प्रभु त माथि हाइटमा हुनुहुन्छ। यहाँनिर पृथ्वी चाहिँ हामीलाई दिएको हो नि त, हामीले कार्य गर्नुपर्छ यस पृथ्वी चाहिँ। आमेन। यदि पृथ्वीको मान्छेले चाहिँ प्रभुले गर्छ भन्यो भने चाहिँ के हुन्छ होला? पृथ्वीको मान्छेले चाहिँ नि कार्यलाई गर्नुपर्छ। जवान छोरा सुन्नुहोस्, अब यो चाहिँ बोरिङ हुन्छ, कार्य गर्नुपर्छ भने चाहिँ अहिले के हुन्थ्यो, तपाईँको बुढी पाएको छ नि, बुढी पाएको यस्तो साह्रो मन पराउँछ है। त्यहाँदेखि पाउँछ, त्यहाँदेखि झगडा हुन्छ, टेन्सन, त्यहाँदेखि के हो है, के के बेहोरा देखाएको भनौँ कि जीवन नि म्यासी हुन्छ लाइफ। सुन्नुहोस् है, आज तपाईँको जीवन चाहिँ उद्देश्यलाई बुझ्नुहोस् न। तपाईँको पर्पस अफ लाइफ चाहिँ के हो याद छ? परमेश्वरको राज्यलाई यस पृथ्वीमा ल्याउनु हो। आमेन। यदि पर्पस नै बुझ्नु भएन अगाडि बढ्न सक्नुहुन्न। येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले यो कार्यलाई गर्नुभयो। आज नि तपाईँले मेरो काम हो, तपाईँले मैले यो कुरालाई जब गर्छु भन्छौ नि, अब बदलाउ चाहिँ निश्चय नै देख्न सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। ओके, म एउटा पोइन्टमा अझै जान चाहन्छु ताकि तपाईँले अलिकति कुरा राम्रो प्रकारले बुझ्न सक्नुहुन्छ। जब येशू प्रभु यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले नि शक्तिशाली कार्यलाई यस पृथ्वीमा गर्नुभयो। उहाँले नि अचम्मको कुरालाई गर्नुभयो। मत्तीको किताब नि त्यसको 9 अध्यायलाई एकछिन पल्टाउनु त। मत्तीको किताब 9 अध्याय 29 देखि पढ्नु पर्यो। मत्ती 9 अध्यायको 29 देखि पढ्नु पर्यो। अलिक समयलाई बचाउन चाहन्छु। मैले खास प्रचार गर्ने चाहिँ अलिकति मुनिको त्यो घटनामा आउन चाहन्छु ताकि हामीले अलिकति कुरालाई बुझ्छौँ। म 29 देखि पढ्दछु। तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्। अनि तिनीहरूका आँखा खोले। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरा कसैले थाहा नपाओस्। तर तिनीहरू गए, त्यस इलाकाभरि उहाँको कृति फिजाए। जब उहाँहरू निस्केर जाँदै हुनुहुन्थ्यो, तब भूत लागेका एउटा गुङ्गो मानिस उहाँका ल्याए। भूत निकालेपछि त्यो गुङ्गो बोल्यो अनि इजरायलमा कहिले यस्तो देखिएन भन्दै भिड छक्क पर्यो। तर फरिसीले भन्न लागे, भूतका मालिक यसले भूतलाई निकाल्दछ। यहाँनिर येशू ख्रीष्टले नि अहिले अन्धालाई नि दृष्टि दिँदै हुनुहुन्छ, अनि यहाँनिर नि नबोलेको नि बोल्दैछ, अनि नबोलेको मान्छे नि बोल्दै लङ्गडा नि हिँड्ने भयो, लाटा नि बोल्ने भयो। भूत निस्के, खास भूतले त्यसो गरेको रहेछ। जब निस्के नि मान्छेले के भने भन्नुहोस् त, इजरायलमा यस्तो कहिले देखेको थिएन। त्यो सहरको मान्छेले के भने भन्नुहोस् त, यो देशमा यस्तो कहिले देखेको थिएन, कहिले देखेको थिएन। त्यस्तै भनिने समय चाहिँ यहाँ आउँदैछ अब। आमेन। भाइ उता जाऊ, उता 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 लोकेर सबलाई, त्यो दादा हो सबलाई, बहिनी बहिनी दादाको पछि आमाहरू वाल्ला पारेर हेरिरहेछ, बाउ ठस्सै। समाधान हौ नानीहरू। चुदी भाइ छोरा यसो गर्दैछ छिटो। ल यो नानी त्यहाँ खेल्दा डिस्टर्ब छैन, यहाँ आएपछि डिस्टर्ब सब यसो भइहाल्छ। राम्रो सुन्नुहोस् ल, म सक्नु आँटेको छु, म मेन पोइन्टमा आइपुगेँ। राम्रो कुरा बुझ्नुहोस्। यस्तो टाइम सुरु भयो कति बेला याद छ? जो पनि इजरायलले नि आश्चर्य कर्महरू देखेकै थिएन। अघिल्लो अगमवक्ताले गरेको हो, अघिको टाइममा त्यो कुरा भएको कुरा हो, हराइसकेको छ डल्लै कुरा। तर जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो नि, उहाँले त्यो कुरालाई नि, आत्माको कुरालाई नि गर्न थाल्नुभयो नि, मान्छेहरू के हुन थाल्यो भन्नुहोस् त? मान्छेहरू स्वतन्त्र हुन थाल्यो। प्रभुले अन्धालाई नबोल्ल, मैले गरेको भन्दाखेरि पनि भन्ने भयो। मेरो प्रियहरू, आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, कहिले तपाईँले गरेको काम चाहिँ नि नभन भन्दाखेरि पनि प्रकट हुने, कहिले तपाईँले जाति पारेको मान्छेले मै मेरोमा आएर जाति भएको नभन है भन्दाखेरि त्यो मान्छेले गराछ भन्छ होला, मलाई चाहिँ फल्नाले प्रार्थना गर्दाखेरि जाति भएको, कहिले चाहिँ भनिने समय आउने। त्यो चाहिँ त्यति बेला हुन्छ मेरो प्रियहरू, जब पवित्र आत्माको शक्तिमा नि तपाईँ खडा भइकन कार्य गर्नको निम्ति तपाईँ तयारी हुनुहुन्छ। त्यति बेला चाहिँ अरू मान्छेले कहिले नदेखेको, कहिले नसुनेको कुराहरू नि यस पृथ्वीमा घट्न सुरु हुन्छ। कराएर आमेन भन्नुहोस् न। त्यति बेला इजरायलको मान्छेले के भन्छ, इजरायलमा यस्तो कहिले देखेको थिएन, कहिले देखेको थिएन। सायद आज माझीटारले भन्छ यो दिन चाहिँ मैले कहिले देखेको थिइनँ, रम्पुले भन्दैछ मैले कहिले देखेको थिइनँ, मल्लीले भन्दैछ मैले कहिले देखेको थिइनँ, सिलगढीले भन्दैछ मैले कहिले देखेको थिइनँ, गान्तोकले भन्दैछ, रानीपुरले भन्दैछ म कहिले देखेको थिइनँ, नाम्चीले भन्दैछ, जोरथाङले भन्दैछ मैले कहिले देखेको थिइनँ। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ नि तपाईँले बोल्न थाल्नुहोस्, कहिले देखेको थिएन त्यो ठाउँ, अब चाहिँ देखिने दिन आउँदैछ। त्यो दिनलाई नि तपाईँले नि बोल्न थाल्नुपर्छ। तपाईँ नि अब नि तपाईँ छिर्ने चाहिँ कुन समयमा भन्छ नि, तपाईँ चाहिँ त्यो नि सहरहरूलाई परिवर्तन गर्ने समयभित्र छिर्ने समय हो। कराएर आमेन भन्नुहोस् न, आमेन। अब चाहिँ देखिन्छ, अब चाहिँ देखिन्छ, अब चाहिँ देखिन्छ मेरो प्रियहरू, अब चाहिँ देखिन्छ। जब त्यो कुरा नै देख्नु नि आश्चर्य कर्म मात्रै होइन। सुन्नुहोस् है, जब देख्दाखेरि धेरैचोटि सो मेनी टाइम्स हाम्रो मान्छेलाई फेरि एलर्जी चाहिँ कहाँ छ भन्नुहोस् त, चिन्ह चमत्कारका पछि नकुदा, न उसले गर्नु सक्छ न कुदेको छ फेरि। त्यस्तो भएको भए पो कुद्नु, फेरि कहाँ कुद्नु, भएको त छैन, फेरि खातै खोलेको छैन। म छक्कै पर्छु त्यस्तो प्रचार सुन्दाखेरि, म छक्कै पर्छु। एउटालाई जाति पारेको छैन नकुदामा कहाँ कुद्नु, देखेको छैन। सुन्नुहोस् मेरो प्रियहरू, यो चाहिँ सिरियस इस्युको टाइम हो। तपाईँ हाँस्दै हुनुहुन्छ, हाँस्ने समय होइन मेरो प्रियहरू, यो चाहिँ पोल्ने समय हो। देखेकै छैन, भएकै छैन, गर्नु सक्ने क्षमता त छैन, कुरै सकियो नि त। दुईटा कुराले आश्चर्य कर्मको कुरा छ। अब यहाँनिर चर्च चाहिँ कहाँ कन्फ्युजन छ भनेदेखिलाई चर्चको कन्फ्युजन चाहिँ के हो? चिन्ह नि चमत्कार। मत्ती 7:25 कुराहरू पढ्दै गर्दाखेरि के भन्छ, अह प्रभुले अन्तिम दिनमा प्रभु प्रभु भन्नेलाई स्वर्ग राज्यमा जाँदैन। अनि त्यसले भन्छ प्रभु मैले तपाईँको नाउँमा भूत निकालिनँ, आश्चर्य काम गरिनँ, म तिमीलाई चिन्दिनँ। त्यसो भन्छ है, त्यस कारण गर्नु हुँदैन। यीशु ख्रीष्टले किन गर्नु त्यसो भए फेरि? अन्त प्रभु त दुई जिब्रे भयो त, अन्त ऊ गर्ने फेरि अरू उसको छोरीले गरेकोलाई चाहिँ फेरि चिन्दिनँ भन्ने कुरा बुझ्नुभयो? हाम्रो प्रभु त्यस्तो हुनुहुन्छ? तपाईँ एकताल पज भएर सोध्नुहोस्, हाम्रो प्रभु त्यस्तो हुनुहुन्छ? छैन। प्रभुले त्यो व्यक्तिलाई भन्नुभएको जो व्यक्ति छ नि आज तन्त्र मन्त्र गरेर पनि नि चिन्ह चमत्कार गर्नेछ, पहिलो ग्रुप। दोस्रो ग्रुप वरदानलाई चलायो, प्रभुलाई पाएर वरदानलाई चलायो, गिफ्ट थियो, तर ख्रीष्टसँग सम्बन्ध चाहिँ थिएन। प्रभुले लास्टमा त्यो व्यक्तिलाई चिन्दिनँ भन्छ। गिफ्ट छ नि, क्यारेक्टर छैन। अब राम्रो बुझ्नुहोस्, अब यो त एकदम गहिरो छ, यो त अर्कै च्याप्टर हो, तर मैले ट्याक्क छुवाइदिइहालेँ फेरि। सुन्नुहोस्, वरदान चाहिँ के हो? वरदान चाहिँ तपाईँलाई माग्यो दिइहाल्यो। जस्तै अहिलेको यो म त घडी लगाएर आएँ रहेछ आज, सपोज मलाई यो छोरीले घडी माग्यो भने मैले दिन्छु, तर यो नानीसँग नि आज म रिसाएँ भने एन्जलको घडी फर्काइ माग्छु म। हजुर, आजकल चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डहरू त्यस्तोहरू म पुरा सुन्छु, मैले दिएको गिफ्ट फर्काऊ, त्यस्तो पुरा सुन्छु आजकल म।
कोनी कसले गिफ्ट फर्कायो अरे, च्यातेर पठाएको थियो अरे, टुक्रा भएको अरे, सेवक हो नि। त्यस्तो रिपोर्ट त उसकै कानबाट मुखबाट सुन्नुपर्ने हुन्छ। कोनी कसले फर्काएको थियो अरे, टुक्रा टुक्रा पारेर चेन फर्काएछ अरे। खै देख्नुभयो, यो चाहिँ संसार हो। संसारको मान्छेको बेहोरा चाहिँ त्यस्तो छ। तर म बाउ हो नि, यो छोरीले घडी माग्यो भने नि, यो छोरीले भोलि नै बेहोरा देखायो भने पनि नि मैले भन्दिनँ, अस्ति बर्थडेमा घडी देख्थेँ निकाल त, म भन्छु? भन्दिनँ। त्यो चाहिँ गिफ्ट हो, मैले माग्यो दिएँ। तर त्यो वरदान नि, त्यो घडीलाई उसले कसरी चलाउँछ, यो चाहिँ यो छोरीमाथि छ, निर्भर छ। म दिनेमाथि निर्भर छैन, चलाउने माथि निर्भर छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? जब राम्रो बुझ्नुहोस्, चलाउने माथि निर्भर छ। उसले कसरी चलाउँछ त्यसलाई, असल तरिकाले चलाउँछ कि खराब तरिकाले चलाउँछ। तर एक दिन येशू ख्रीष्टले त्यसको चाहिँ न्याय पक्का नै गर्नुहुन्छ। त्यो मान्छेहरूलाई चाहिँ प्रभुले भन्नुभएको हो, त्यसको मतलब चाहिँ यो होइन तपाईँको आश्चर्य कर्म तपाईँको जीवनमा हुनु हुँदैन भन्ने कुरा होइन मेरो प्रियहरू। येशू ख्रीष्टले आश्चर्य कर्म गर्नुभयो अनि सहरहरू छक्कै पर्यो। छक्क पराउनु लागि मात्र थिएन, तर के चाहिँ थियो याद छ, मान्छेले नि येशू ख्रीष्टमा नि विश्वास गर्न सुरु गरे। आश्चर्य कर्मको उद्देश्य छ ख्रीष्टमा लिड गर्नु हो। आश्चर्य कर्मको उद्देश्य चाहिँ हो आत्मा बचाउनु हो। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। आजकल एमजी मार्गमा यस्तो यस्तो नाच्नेहरू पुरा छ हो किन भन्नुहोस् त? साउथको अहिले के अरे है, हाम्रो नेपाली बहिनीले नि पुरा गरेछ, बिँडी खाएर यस्तो त्यो गऱ्यो भने त कस्तो अहिले तपाईँले गर्दै होला कतिजना राम्रो हो। तर त्यो भन्दाखेरि नि कहिले चाहिँ यस्तो व्यक्ति जन्मिन्छ होला जवान, जसले स्ट्रिटमा हिँड्दै गर्दाखेरि लङ्गडेलाई नि यसो छुँदाखेरि लङ्गडे सिधा भएर नि त्यो स्टिक फ्याँकेर कुद्यो भने कसो हुन्छ होला? अन्धाहरू यसो ट्याक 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 गर्दै आएकोले चाहिँ यसो छोएर नि देख्यो भने कसो हुन्छ होला? हजुर, त्यस्तोको रिल चाहिँ भयङ्कर चल्छ होला। हजुर, यसो टुक्सुक्क बसेर बिँडी चेपेको रिल भन्दाखेरि चाहिँ कुरा बुझ्दै हुनुहुन्छ? संसारले जानेको छ त्यो हो। जवान सुन्नु, संसारले जानेको छ त्यो हो। तपाईँ चाहिँ केमा चाहिँ हुनुहुन्छ? तपाईँ त्यो व्यक्ति हुनुहुन्छ। तपाईँले चाहिँ छुँदै गर्दाखेरि नि सहरहरू परिवर्तन हुनुपर्छ। आमेन, आमेन। जब येशू ख्रीष्टले यो कुरालाई गर्नुभयो नि, मैले तपाईँलाई नि किन चाहिँ बताउँदैछु, यहाँनिर यसरी लेखेको छ बाइबलले, यसरी भन्छ 35 पद, येशू समस्त सहर र गाउँहरूतिर तिनीहरूको सभा घरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै हरेक किसिमको रोग र दुर्बलताहरूमा निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरिए, किनभने तिनीहरू गोठालो बिनाका भेडा जस्तै हैरान र असहाय भएका थिए। आमेन। यहाँनिर नि येशू ख्रीष्ट नि उद्देश्य नि आश्चर्य कर्मी नि भिडहरूलाई नि अगाडि बढ्दैछ, सहरहरूतिर पस्दैछ, गाउँहरूतिर पस्दैछ। सुन्नुहोस्, यो पुस्ता छ लुक्ने पुस्ता, सेल्फिस जेनेरेसन हुनु हुँदैन। यो पुस्ता छ छरिन सक्नुपर्छ, पुग्न सक्नुपर्छ। गाँठो परेर बस्ने एक ठाउँमा नभएको होस्। हजुर, एक ठाउँमा गाँठो परेर सुन्नुहोस् है, छरिने। जब नि येशू ख्रीष्ट जब त्यस ठाउँमा पुग्नु भयो नि, बाइबलले मिठो कुरा भन्छ, उहाँ दयाले भरिनु भयो, किनभने गोठाला बिनाका भेडाहरू जस्तै भइरहेको छ। आज नि जब संसारलाई हेर्दै गर्दाखेरि तपाईँ रिसाउनुहुन्छ कि तपाईँभित्र त्यो दयाले भरिँदैछ। जब येशू ख्रीष्टले यो कार्यलाई गर्नुभयो नि, मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गर्न थाले। मैले अस्ति पनि कसको कुरा गर्दै थिएँ? योनाको 4 अध्यायको कुरालाई म गर्दै थिएँ। अस्तिको हप्ता मैले त्यो शिक्षाको चर्चालाई गर्दै थिएँ। योनाको 11 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई नि, लाजरसको जीवनलाई पनि हेऱ्यौँ भनेदेखिलाई येशू ख्रीष्टले नि मरेको ठाउँमा पुगिकन नि लाजरसलाई बौराइ उठ्दै गर्दा के भयो भन्नुहोस् त? थुप्रै यहुदीहरूले नि येशू ख्रीष्टलाई विश्वास गर्न थाल्यो। किन याद छ? प्रभुलाई थाहा थियो आज नि परमेश्वरको महिमा चाहिँ यस ठाउँमा प्रकट भयो भने नि मान्छेहरूले विश्वास गर्न थाल्छ।
मेरो प्रियहरू, कुरा चाहिँ के हो भनेदेखिलाई कहिले तपाईँको जीवनबाट त्यो महिमा चाहिँ प्रकट हुने त? कहिले कहिले तपाईँ अगाडि बढ्ने? कहिले तपाईँ त्यो ठाउँलाई छुने व्यक्ति बनिने? यदि तपाईँ नि तपाईँको जीवन नि आजदेखि नि यो इलाकाहरूमा तपाईँले ध्यान दिन थाल्नुभयो भनेलाई नि प्रभुको महिमाको कुरा प्रकट हुन थाल्छ, मान्छेहरू खिचिन थाल्छ, सिटीहरू नि ट्रान्सफर्मेसनको कुराहरू देख्न थाल्छ। के देख्न थाल्छ भने मानिसहरू यहाँ स्वतन्त्र हुँदै गरेको, क्राइम रेटहरू घट्दै गरेको। अहिले हामी भन्छौँ करप्सन बढेर गयो इन्डियामा, तर करप्सन घट्नु हो भने नि क्रिस्चियनहरूले प्रार्थना गरेको हुनुपर्छ। आमेन। हामीले के भन्छ, सिस्टमै यस्तो छ। तपाईँले सिस्टमलाई जन्माउने भने तपाईँले ब्रेक पनि गर्न सक्नुहुन्छ। आज नि यस्ता व्यक्तिहरू चाहिँ खडा हुने समय हो। तपाईँ यहाँनिर त्यसै आउनु भएको होइन, प्रभुले तपाईँको जीवनलाई नि त्यो व्यक्तिलाई बनाउन चाहनुहुन्छ। जब तपाईँको जीवन चाहिँ त्यस्तो दरिलो भइकन उभिन थाल्छ नि, त्यति बेला चाहिँ तपाईँले नि हरेक कुरालाई चाहिँ तपाईँले परिवर्तन ल्याउने व्यक्ति पवित्र आत्माले तपाईँको जीवनलाई बनाउनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। म अर्को बुँदामा जान चाहन्थेँ, त्यसलाई समय लाग्छ, म यहाँनिर अड्किँदैछु। नेक्स्ट विक हामी अर्को बुँदालाई हेर्छौँ, किनभने हामी कहाँ पुग्दैछौँ? त्यो गरिने र देखिने ठाउँको नजिकमा आइपुगेका छौँ। अर्को सहर पनि तयार हुँदैछ। सुन्नुहोस् है, एकछिन जानुभन्दा अगाडि तपाईँलाई हालिराखौँ। अर्को सहर पनि तयारी हुँदैछ। प्रकाश 21 अध्यायमा नयाँ यरूशलेम नि पृथ्वीमा आउँदैछ। हजुर, उहाँको सहर चाहिँ उहाँले बनाइसक्यो। हामीले बनाउने, हाम्रो सहरलाई बनाउने काम चाहिँ हाम्रो अहिले। आमेन। हामी त्यो दिनको त्यो कुरालाई हेर्छौँ, तर आज हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु म तयारी हुन्छु। आज तपाईँको जीवनमा तपाईँले देख्नुभयो तपाईँको सहरमा के हुँदैछ भनेकै तपाईँलाई थाहा छ। आँखालाई बन्द गरौँ। तपाईँको वरिपरि के घटना घट्दैछ भने के तपाईँलाई थाहा छ या थाहा छैन? अवेर हुनुहुन्छ या अनअवेर? कस्तो ठाउँमा चाहिँ तपाईँ हुनुहुन्छ तपाईँलाई थाहा छ, थाहा छैन? आजदेखि त्यो घटनालाई विचार गर्न थाल्नुहोस् अनि आजदेखि प्रार्थना गर्नु पर्यो, आजदेखि कार्य गर्न थाल्नु पर्यो। त्यो ठाउँको कुराहरू बन्नु हुनुपर्छ। त्यो ठाउँमा ख्रीष्टको विजय आउन थाल्नुपर्छ। त्यो ठाउँमा उहाँको राज्य आउन थाल्नुपर्छ। मुख खोलिकन प्रार्थना गरौँ मेरो प्रियहरू एकछिन। अब यो प्रार्थना गर्ने समयभित्र हामी जाँदैछौँ। Lord, hallelujah. ओ रबा खातामाया सिरा बारा बाला यसा। प्रभु, हामी प्रार्थना गर्दैछौँ यति बेला। जुन कुरा चाहिँ हामीलाई थाहा भएन, अब पवित्र आत्मा हामीलाई थाहा हुन दिनुहोस्। जुन ठाउँमा हामीले पाइला टेकेनौँ त्यो ठाउँमा पाइला टेक्न दिनुहोस्। जुन ठाउँमा पुग्न सकेका छैनौँ त्यो ठाउँलाई पुग्न दिनुहोस्। जुन ठाउँलाई अधिकार गरेका छैनौँ त्यो ठाउँलाई अधिकार गर्न दिन थाल्नुहोस्। जुन ठाउँमा आश्चर्य कर्म भएन अब आश्चर्य कर्म जन्मिन थालेको होस्। जुन ठाउँमा प्रभु तपाईँको महिमा प्रकट भएन त्यो ठाउँमा महिमा प्रकट हुन थालेको होस्। जुन ठाउँमा तपाईँको शक्ति देखा परेन त्यो ठाउँमा शक्ति देखा पर्न थालेको होस्। जुन ठाउँमा तपाईँको राज्य आएन त्यो ठाउँमा राज्य आउन थालेको होस्। जुन ठाउँमा तपाईँको प्रभु नाउँ उच्च भएको छैन त्यो ठाउँमा तपाईँको नाउँ उच्च भएको होस्। त्यो ठाउँमा तपाईँको राज्य आउन थालेको होस्। यति बेला बाबु हामी तपाईँको राज्यलाई welcome गर्दैछौँ, तपाईँको विषयलाई हामी welcome गर्दैछौँ, तपाईँको शक्तिलाई हामी welcome गर्दैछौँ, तपाईँको सङ्घाइलाई हामी welcome गर्दैछौँ, तपाईँको छुटकारालाई हामी welcome गर्दैछौँ, त्यो ठाउँमा जीवनलाई हामी welcome गर्दैछौँ, त्यो ठाउँमा आश्चर्य कर्मलाई हामी welcome गर्छौँ। यति बेला प्रभु त्यो विषय अनि शक्तिका कुराहरू खोलिन थालेको होस्, त्यो सामर्थका कुराहरू खोलिन थालेको होस्, त्यो अभिषेकका कुराहरू खोलिन थालेको होस्, त्यो विजयका कुराहरू प्रकट हुन थालेको होस्। येशू ख्रीष्टको नाममा रगत, येशू ख्रीष्टको नाममा रगत, येशू ख्रीष्टको नाममा रगत। प्रभु त्यो विजयका कुराहरू, शक्तिका कुराहरू खोलियोस्। बोल्दैछौँ, बोल्दैछौँ, केही कुरा खोलिँदैछ। Lord, hallelujah. Shabababa yadire bayasa. Rihikitiri mihi zakatala bayakuru buyasa. Rihikitiri mihi zikritili biyakuru. Ramahakatala si rabahakati. Rihikitiri mihi zikratala bayasa mama mandara bayasa. बोल्दैछौँ, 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 बोल्दैछौँ,
प्रभु आत्मा खन्याउनु संसारका सब मानिसहरूमा
बोल्दैछौँ, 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 जीवनलाई बोल्दैछौँ।
त तपाईँको छोरा छोरीले बोल्नु नम्रमा बानी
शक्तिलाई बोल्दैछौँ यति बेला, बोल्दैछौँ यति बेला। प्रभु ल्याउने त्यो शक्तिलाई welcome गर्न थाल्यौँ यति बेला। खडेरी अन्त हुने समय हो, खडेरी अन्त हुने समय हो।
र दर्शन पठा
प्रभु तपाईँले आफूलाई प्रकट गर्दै हुनुहुन्छ यो ठाउँहरूमा। तपाईँको विजय निश्चय नै देखा पर्छ।
हृदय दर्शाउनु
तपाईँको शक्ति प्रकट हुने समय हो। त्यो समयलाई, त्यो विजयलाई welcome गर्छु, त्यो शक्तिलाई welcome गर्छु यति बेला प्रभु पवित्र आत्मा।
विश्वास बढिरहेछ, स्वर्गले गुन्जाओस् तपाईँको आउने दिन। अब ठुलो जगाउने काम हुनेछ, अब ठुलो जागृति आउनेछ यो देशमा।
येशू शाबाबायादे
अब ठुलो जगाउने काम हुनेछ, र जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ। अब ठुलो जगाउने काम हुनेछ, अब ठुलो जागृति आउनेछ यो देशमा।
येशू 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 येशू।
अब ठुलो जगाउने काम हुनेछ,
पवित्र आत्मा अझै, पवित्र आत्मा अझै तपाईँको त्यो शक्तिले ढाक्न थाल्नुहोस्।
र
Welcome गर्छु त्यो विजयलाई, welcome गर्छु त्यो शक्तिलाई, welcome गर्छु त्यो छुटकारालाई।
येशूलाई पुकार्छ
प्रभु त्यो जागृतिका शक्तिलाई welcome गर्दैछु, त्यो विजयको शक्तिलाई welcome गर्दैछु, त्यो कटनीको शक्तिलाई welcome गर्दैछु। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा।
काम हुनेछ। अब ठुलो जागृति आउनेछ यो देशमा। अब ठुलो जगाउने काम हुनेछ, र जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ।
येशू येशू येशू
र जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ।
येशू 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 येशू
अब ठुलो जगाउने काम हुनेछ,
येशू येशू।
अब ठुलो जागृति आउनेछ यो देशमा। अब ठुलो जगाउने काम हुनेछ, र जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ। र जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ।
म आत्मामा यो कुरालाई देखिरहेको छु। त्यति बेला धेरै चाबीहरू दिँदैछ। अनि पवित्र आत्मा यो कुरा भन्छ, तिमीले त्यो कुरालाई बन्द भएको कुरालाई खोल्नेछौ। आजसम्म जुन कुरा बन्द भएको छ त्यो कुरा खोल्ने अधिकार मैले तेरो हातमा दिइसकेँ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्माले मलाई वेडनेसडे भन्ने वर्डलाई दिइराखेको छ नि, म अघिदेखि सोधिराखेको थिएँ नि। पवित्र आत्मा प्रभुले मलाई यो कुरा भन्नुभयो, भन्दै सिलमनस्य व्यक्तिहरूलाई जो जो जुन जुन ठाउँमा बस्छ त्यो ठाउँको निम्ति यो बुधबार फास्टिङ बसेर के तिमीले प्रार्थना गर्छ भनिकन। यदि तपाईँलाई भइराखेको छ यति बेला म जुन ठाउँमा बस्छु त्यो ठाउँको निम्ति म यो बुधबारसम्म प्रार्थना गर्छु उपवास बसिकन। तपाईँलाई भित्र भइरहेको छ त्यो व्यक्ति। यदि तपाईँ एब्रोडमा हुनुहुन्छ, अनलाइनमा तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँ गान्तोकको होला, तपाईँ अमेरिकाको होला, तपाईँ अस्ट्रेलियाको होला, तपाईँ जुनै पनि सहरको किन नहोस्, जुनै पनि देशको किन नहोस्, तपाईँलाई भइराखेको छ भनेदेखिलाई यति बेला प्रभुलाई भन्नुहोस्, प्रभु म तयारी छु। प्रार्थना गर्नुहोस् लागि तपाईँको क्षेत्रको हरेक कुरालाई प्रभुको हातमा समर्पण गर्न थाल्नुहोस्। तपाईँको सहरको हरेक कुरालाई प्रभुको हातमा जिम्मा दिन थाल्नुहोस्। तपाईँको गाउँलाई हरेक ठाउँलाई प्रभुको हातमा जिम्मा दिन थाल्नुहोस्। प्रभु यो कुरा भन्नुहुन्छ, मेरो महिमालाई म प्रकट गर्छु अब भनिकन, मेरो महिमालाई म प्रकट गर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। मेरो विषयलाई म प्रकट गर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। मेरो शक्तिलाई म प्रकट गर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। यति बेला तपाईँ बोल्दै हुनुहुन्छ, प्रभुलाई भन्न थाल्नुहोस्, म बुधबार फास्टिङ बसेर म प्रार्थना गर्ने व्यक्ति बनिन्छु। यदि तपाईँ हुनुहुन्छ, तपाईँलाई लागिरहेको छ, म मेरो ठाउँको निम्ति म प्रार्थना गर्न थाल्छु। म यो बुधबारसम्म साँच्चै उपवास बसिकन प्रार्थना गर्छु। यदि तपाईँ यो माझीटारको हुनेले भन्नुहुन्छ, म बुधबार माझीटारको हरेक कुरालाई म प्रभुको हातमा समर्पण गर्छु। तपाईँ आफ्नो हातलाई उठाउनुहोस्, जुनै पनि होस्, म प्रार्थना गर्न लागेको छु, म प्रार्थना गर्न लागेको छु। प्रभु यो छोराछोरीको जीवनलाई हेर्नुहोस्। यति बेला यो छोराछोरीले आफ्नो जीवनलाई समर्पण गरिराखेको छ। म प्रार्थना गर्दैछु पवित्र आत्मा, तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको अभिषेक, तपाईँको भरपुरीका कुराहरू खोलिएको होस्। अनि यति बेला यो कुराको प्रार्थना गर्छु, यो ठाउँमा तपाईँको चङ्गाई आएको होस्, यो ठाउँमा तपाईँको स्वर्ग उग्रेको होस्, यो ठाउँमा तपाईँको महिमा प्रकट भएको होस्। प्रभु यो ठाउँमा तपाईँको राज्य स्थापित हुन थालेको होस्। प्रभु याकुबले लुजलाई बेथेल बनायो। अब ठाउँको नामहरू परिवर्तन हुन लागेको छ। अब ठाउँको नामहरू परिवर्तन हुन्छ। किन तपाईँले आफ्नो महिमालाई प्रकट गर्ने ठाउँलाई जागृति सुरु भएको ठाउँ भनिकन अब मानिसले चिनिनेछ। विजयको ठाउँ, मुर्दा बौराइ उठेको ठाउँ भनिकन अब मानिसले चिन्नेछ त्यो ठाउँलाई। तपाईँले नयाँ नाउँलाई लिएर आउँदै हुनुहुन्छ, तपाईँले नयाँ नाउँलाई लिएर आउँदै हुनुहुन्छ। ओ येशू, ओ येशू। प्रभु आजको साँझ हामी लम्किँदैछौँ, आफ्नो ठाउँतिर लम्किँदैछौँ, तपाईँको महिमा प्रकट हुने ठाउँमा लम्किँदैछौँ, तपाईँको विषयको कुराहरू देखिने ठाउँमा लम्किँदैछौँ, तपाईँको शक्ति प्रदर्शन हुने ठाउँमा हामी लम्किँदैछौँ। येशू ख्रीष्ट, हामी यो कुरामाथि ढुक्क छौँ। तपाईँले त्यो ठाउँलाई दिइसक्नु भएको छ भने तपाईँको महिमाको कुराहरू प्रकट हुन्छ। धन्यवाद येशू ख्रीष्ट, आजको साँझ तपाईँले गर्नुभएको कामका लागि सबै कुराको हामी महिमा तपाईँलाई दिन्छौँ। सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। धन्यवाद प्रभु तपाईँले गर्नुभएको कामका लागि। यो वेडनेसडे प्रभु हामी सबैजना मिलिकन फास्टिङ बस्छौँ आफ्नो आफ्नो ठाउँको लागि। हाम्रो ठाउँमा हुँदै गरेको अधर्मको कुराहरू तपाईँको अगाडि लिकन आउँदैछौँ। मेटाइदिनुहोस् त्यो दागलाई, हिल गर्नुहोस् हाम्रो ल्यान्डलाई, हिल गर्नुहोस् हाम्रो जातिलाई। प्रभु तपाईँको इच्छा अनि उद्देश्य एक एकजनाको जीवनमा तपाईँले पुरा गर्नुहोस्। सबै कुराको महिमा तपाईँलाई भएको होस्। प्रभु अब फर्केर जान्छन् तपाईँका छोराछोरीहरू, बाटोघाटो यात्रामा तपाईँको उपस्थिति रहेको होस्। हाम्रो बस गाडीहरू पुग्छन्, हरेक गाडीहरू आफ्नो आफ्नो गन्तव्य स्थानमा नपुगिन्जेलसम्म तपाईँको सुरक्षा, निगाह, कृपा एक एकजनाको जीवनमा माग्दैछु। सबैसँग रहनुहोस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। अनि म विशेष प्रभुले अघि भन्नुभएको दिनलाई म तपाईँलाई फेरि पनि रिपिट गराउन चाहन्छु। त्यो चाहिँ के हो भने वेडनेसडे फास्टिङ बस्नु हुने। अघि त मैले आँखा बन्द गरेको हात उठाउनुहोस् भन्ने थाहा पाइनँ, तर तपाईँले निश्चय नै उठाउनु भएको छ, मलाई थाहा छ। कसो गर्नुहोस् भनेदेखिलाई तपाईँको ठाउँको जति पनि कमजोर कुराहरूलाई प्रभुको हातमा समर्पण गर्न थाल्नुहोस्। प्रभुलाई भन्नुहोस् यो ठाउँमा तपाईँको राज्य आउनुपर्छ भनिकन।
यो ठाउँलाई चाहिँ ख्रीष्टको रगतमा मेटाउँदैछु। तपाईँलाई welcome गर्छु यो ठाउँमा। आजसम्म दुष्टको गढ थियो होला। जस्तै एउटा खण्डलाई म तपाईँलाई सट्टै भनिदिउँ, अघि मैले प्रार्थना गर्दा पनि चलाउँदै थिएँ, किन तपाईँले प्रार्थना गर्दै गर्दा तपाईँको माइन्डमा थुप्रो कुरा बोल्छ नि, त्यस कारण भन्दैछु। जब बाइबल तपाईँले हेर्नुभयो भनेदेखिलाई याकुब यात्रा गर्दा गर्दा लुजमा आइपुगेको छ, सिरानी ढुङ्गा लगाइकन जब ऊ सुत्यो अनि खुला स्वर्ग उसले देखेको छ। स्वर्गको श्रेणी देख्दै गर्दाखेरि भोलिपल्ट त्यो ढुङ्गालाई नै उसले खडा गरिकन तेल लागिकन अभिषेक गरिकन उसले के भन्दैछ, यो ठाउँलाई चाहिँ म बेथेल भन्छु, परमेश्वरको घर भनिकन। उसले नि त्यो अघिको ठाउँ चाहिँ लुज थियो, सुक्खा केही नभएको ठाउँ। तर उसले जसो दर्शनलाई देख्न थाले नि, उसले नि त्यो ठाउँको नि नाम नै परिवर्तन गरिदियो। अबको दिनमा नि जुन ठाउँ चाहिँ कमजोर हार छ त्यो ठाउँको नाम परिवर्तन हुन लागेको छ। म आत्माको कुरालाई गर्दैछु मेरो प्रियहरू। जसै तपाईँले नि प्रभुको महिमाको कुरा त्यसमा प्रकट हुन्छ नि, त्यो ठाउँको नाम नै परिवर्तन हुन्छ। प्रभुको महिमा प्रकट भएको ठाउँ, प्रभुको विजय देखा परेको ठाउँ, आश्चर्य कर्म भएको ठाउँ, मुर्दा बौराइ उठेको ठाउँ, है, जेल बन्द भएको ठाउँ, चोर्नीहरू परिवर्तन भएको ठाउँ। सो अनेकौँ कुरा नि प्रभुले राख्नु भएको छ। अब चाहिँ देखा पर्ने समय हो। सो त्यस कारण तयारी हुनुहोस्। तपाईँको जीवन चाहिँ कमजोर हुनुहुँदैन मेरो जवान छोराछोरीहरू, एकदम ध्यान दिएर सुन्नुहोस्। कमजोर हुनुहुँदैन दिदीबहिनीहरू, दाजुभाइ, आमा बाउहरू, तपाईँहरू उभिनुपर्छ। अब नि बदलावलाई देख्ने समयभित्र अब हामी छिर्दैछौँ। आमेन। नेक्स्ट विक हामी अझ गहिरो कुरालाई हेर्छौँ। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह, गुड नाइट।